हेलो साथीहरू, सबैजनालाई नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ न्यू भिडियो न्यू डिजाइनका साथ म हजुरहरूमाझ उपस्थित भइसकेको छु। यदि हजुरहरूलाई यो वाला हाफ स्वेटर सिक्न मन छ भने मजाले सिक्न सक्नुहुनेछ। यो चाहिँ ओलिभिया धागोदेखि बनेको हो र नयाँ प्याटर्नमा पनि रहेको छ। प्याटर्न चाहिँ देख्न सक्नुहुनेछ, यस्तो वाला प्याटर्नमा रहेको छ र यसको ब्याक पार्ट चाहिँ डबल क्रोसेट र फ्रन्ट पार्ट चाहिँ यस्तो प्याटर्नमा रहेको छ। यो प्याटर्न चाहिँ एकदमै बाक्लो प्याटर्नमा रहेको छ है त साथीहरू। अनि हजुरलाई सिक्न मन छ भने स्टेप बाई स्टेप मैले सिकाइरहेको छु, हजुरले मजाले सिक्न सक्नुहुनेछ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मनैदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला। र यो हाफ स्वेटरको लागि यो चाहिँ हजुरहरूले 5 देखि 6 बलसम्म धागो लिनुहोला यदि हजुरहरूले ओलिभिया धागो लिएर बनाउनु हुँदैछ भने। अनि लाचीको धागो लिएर बनाउनु हुँदैछ भने 6, 7, कति 600 700 ग्रामसम्म धागो लिएर बनाउनु होला। एकदमै राम्रो छ, हजुरले जुनसुकै साइजमा पनि बनाउन सक्नुहुनेछ। अब चाहिँ ढिला नगरिकन सिकौँ है त साथीहरू। यो हाफ स्वेटरको लागि चाहिँ हामीले यस्तो वाला बर्डर बनाउनु पर्ने हुन्छ है त साथीहरू, हेर्न सक्नुहुनेछ। यो बर्डरको लागि चाहिँ कतिवटा चेन लिनुपर्छ र कति लाइनको बनाउनुपर्छ, कति राउन्ड बुन्नुपर्छ, स्टेप बाई स्टेप म हजुरहरूलाई भन्छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। अनि यो स्वेटरको लागि चाहिँ हामीले 3 एमएमको हुक लिनु गइरहेको छौँ, देख्न सक्नुहुनेछ है त। हजुरहरूको बुनाइ चाहिँ अलिकति टाइट छ भने 3.5 एमएमको हुक पनि युज गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ ओलिभिया धागो एकदमै अब चिसोमा झन् अब यो ओलिभियाको धागो एकदमै न्यानो हुन्छ, यो उलन चाहिँ कटनहरू अलिक चिसो हुन्छ। अनि सेड नम्बर चाहिँ 003 रहेको छ। अनि ओलिभियाको धागोमा एकदमै बेस्ट, मैले बुनेको अनुसार चाहिँ एकदमै बेस्ट भनेको 3 एमएमको हुक र 3.5 एमएमको हुक हो है त। अब चाहिँ हामी यो बर्डर बनाउन सुरु गर्छौँ। यो चाहिँ मैले एउटा रेडी गरिसकेको छु। यो बर्डर कति चेनको अनि कति लाइन बुन्नुपर्छ भनेर म हजुरलाई भन्नेछु। यो हाफ स्वेटरको लागि हजुरले एकदमै हाफ स्वेटर को भिडियो पनि ल्याउनु न ल्याउनु न भनेर कति भन्नुभएको छ। मैले चाहिँ बल्ल बल्ल मेरो अर्डर पनि आयो, प्लस म हजुरलाई हाफ स्वेटरको भिडियो पनि ल्याइसकेको छु हजुरहरूको लागि भनेर। अनि धागोको चाहिँ बिचबाट निकाल्नु पर्ने हुन्छ सकेसम्म हामीले, धागो चाहिँ एकदमै सजिलो हुन्छ। यसको लागि चाहिँ हामीले 15वटा चेन लिनुपर्ने हुन्छ है त। 15वटा चेन बर्डरको लागि नट कस्दिनँ मैले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा चेन लिइसकेपछि हामीले 15वटा बचाउनलाई 1 प्लस गर्नुपर्छ है त। 1 प्लस गऱ्यौँ। अब चाहिँ हाम्रो यसरी हाम्रो चाहिँ बर्डर हुन्छ। अनि बर्डर स्टार्ट गर्दा चाहिँ मैले यहाँबाट स्टार्ट गर्दिनँ, सेकेन्ड चेनबाट यहाँबाट स्टार्ट गर्छु, किनभने छेउमा अलिकति सिलाइमा जान्छ तैपनि राम्रो फिनिसिङ देखाउनलाई यो लाइनबाट गर्छु। सिलाइमा जान्छ भनेर अब जहाँ पाएँ त्यहीबाट त गर्नु भएन, तर म पहिला योबाट पनि बनाउँथेँ, राम्रै हुन्छ योबाट बनाउँदा पनि। सुरुमा यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। वान लाइन चाहिँ यो बर्डर बनाउन पनि एकदमै सजिलो छ क्या साथीहरू, एकदमै सजिलो छ यो बर्डर बनाउन पनि। अनि कति लाइन बनाउनु पर्छ भनेर म हजुरहरूलाई भन्नेछु। यो चाहिँ हामीले यो कार्डिगनहरू बनाउँछौँ नि, त्यसमा राखेको यो नेक लाइनमा राख्छौँ नि, त्यो वाला बर्डर नै हो क्या यो सिङ्गल क्रोसेटवाला। एकदमै राम्रो देख्छ यो वाला बर्डर पनि। हजुरहरूलाई मैले यो हाफ स्वेटर चाहिँ यसपालि स्टेप बाई स्टेप सिकाउने छु, एकदमै बुझ्ने तरिकाले। प्याटर्न चाहिँ हजुरहरूले हेरिसक्नुभयो होला। प्याटर्न चाहिँ हजुरहरूलाई प्याटर्न पनि एकदमै बुझ्ने तरिकाले सिकाउने छु है त साथीहरू। सुरुमा चाहिँ यसरी सिङ्गल क्रोसेट गऱ्यौँ, सिङ्गल क्रोसेट गऱ्यौँ, गरिसकेपछि छेउमा 1 चेन। हामीले चाहिँ सिङ्गल क्रोसेटमा जहिल्यै छेउमा 1 चेन र डबल क्रोसेटमा 2 चेन, हाफ डबल क्रोसेटमा 2 चेन भनेर मैले एभ्री भिडियोहरूमा भनिरहेको हुन्छु, हजुरहरूले बुझ्नुहुनेछ। अनि यसमा चाहिँ दुइटै चेनमा सिङ्गल क्रोसेट है त, किनभने छेउछेउमा हाम्रो बर्डरको यो छेउछेउमा चाहिँ राम्रो फिनिसिङ देखाउनलाई। त्यसपछि चाहिँ यो बाटेको जस्तो भाग छ नि, त्यसको पछाडिपट्टि मात्रै हामीले सिङ्गल क्रोसेट गर्ने। छेउछेउमा हाम्रो जहिले पनि दुइटै चेनमा सिङ्गल क्रोसेट हुन्छ, किनभने छेउछेउमा हाम्रो फिनिसिङ राम्रो देखाउनु छ। यदि हामीले एउटा मात्रै चेनमा बनायौँ भने चाहिँ अलिकति दुलो दुलो देख्छ क्या छेउछेउमा पनि, त्यस कारणले चाहिँ हामीले छेउछेउमा दुइटैमा सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। र बिचको चेनहरूमा चाहिँ सबै चेनमा हामीले यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। ब्याक साइडकोमा सिङ्गल क्रोसेट गऱ्यो भने मात्रै हाम्रो यहाँ यस्तो राम्रो लाइन देख्छ क्या यो बर्डरको लाइन चाहिँ। अनि दुइटैमा गऱ्यो भने चाहिँ यो लाइन देख्दैन, त्यस कारणले बर्डरको लागि हामीले जहिले पनि बनाउँदा पछाडिपट्टिबाट बनाउने, यो लाइन देखाउनु छ भने चाहिँ। अब यसरी सिङ्गल क्रोसेट सकियो हाम्रो। अब यहाँनिर 1 चेन लिने, देख्नुभयो नि 2 राउन्डमा बल्ल 1 लाइन देख्छ क्या। अब 1 चेन छेउमा, त्यसपछि यस्तो देख्छ। अब फेरि यहाँ छेउमा फेरि 1 चेन सिङ्गल क्रोसेट, अनि सेकेन्ड चेनदेखि फेरि पछाडिपट्टिबाट मात्रै सिङ्गल क्रोसेट। छेउछेउमा चाहिँ एभ्री राउन्डमा हामीले सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ छेउमा दुइटैमा। छेउछेउमा चाहिँ यो छेउछेउमा चाहिँ सिङ्गल क्रोसेट दुइटैमा गऱ्यो भने मैले भनिसकेँ दुलो दुलो देखिन्छ एउटामा मात्रै गर्दा, ब्याकपट्टि मात्रै गर्दा। अनि दुइटैमा गऱ्यो भने चाहिँ यस्तो राम्रो देख्छ के, टिरिरिय परेको एकदमै राम्रो फिनिसिङमा बन्छ है त हाम्रो बर्डर।
ब्याक फ्रन्ट साइड यो चाहिँ अब हाफ स्वेटर भनिसकेपछि हाम्रो बौला हुने कुरा नै भएन। मैले ब्याक साइडको भयो भने फ्रन्ट साइडको भयो भने एउटा बोर्डर चाहिँ मैले बोर्डर पार्ट चाहिँ रेडी गरिसकेँ। अब बोर्डर माथि चाहिँ कसरी बढाउने, कति चेन बढाउने, यो कति चेनको हो त्यो हजुरहरूलाई भनि नै हाल्नेछु। यसरी हामीले बोर्डरहरू पुरा गर्नुपर्ने हुन्छ। मैले चाहिँ एक दुई लाइन मात्रै बनाएर देखाउँछु यो बोर्डर पनि, किनभने हाम्रो भिडियो एकदमै लङ हुन्छ। हजुरहरूलाई फेरि एक दुई लाइन मैले एकदमै राम्रोसँग बुझाएँ भने, एक्सप्लेन गरिदिएँ भने हजुरहरूले मजाले बुझ्नुहुन्छ क्या। त्यस कारणले मैले चाहिँ अब यो बोर्डर चाहिँ अलिअलि अलिअलि मात्रै बनाएर सिकाउँदैछु है त साथीहरू, हजुरहरूले बुझि नै हाल्नुहुन्छ। अनि हाफ स्वेटर कसलाई मनैदेखि सिक्न मन छ, एकदमै मजाले सिक्दा हुन्छ है। अब यसरी छेउमा वान चेन, त्यसपछि छेउमै सिङ्गल क्रोसेट दुईवटैमा, अनि बिचकोमा चाहिँ पछाडिपट्टि मात्रै, अनि यहाँ छेउमा यहाँ पुगिसकेपछि पनि फेरि सिङ्गल क्रोसेट, त्यसपछि चाहिँ फेरि वान चेन लिने अनि ब्याक हुने अनि फेरि सिङ्गल क्रोसेट, त्यसरी नै रिपिट गर्दै गर्दै जाने है त। एकदमै सजिलो छ यो बोर्डर बनाउन पनि। वान चेन देख्न सक्नुहुनेछ, यसरी नै बन्ने हो हाम्रो चाहिँ। त्यसपछि फ्रन्ट साइडको नै हो यो चाहिँ। अब यो चाहिँ ब्याक साइडको हो। ब्याक साइडको चाहिँ एकदमै प्लेनमा हुन्छ। हजुरहरूलाई मैले सानो बोर्डर मात्रै बनाएर देखाएँ। त्यसपछि म हजुरलाई यो वालामा चाहिँ बढाएर अनि प्लस हजुरहरूलाई प्याटर्न पनि सिकाउँछु है त। प्याटर्न फ्रन्ट साइडको प्याटर्न, ब्याक साइडको चाहिँ सिङ्गल अरे सिम्पलवाला हुन्छ है त, डबल क्रोसेटवाला। यसरी वान चेन, त्यसपछि देख्न सक्नुहुनेछ। अब चाहिँ म हजुरलाई बुझाउँछु है त। यस्तोवाला हुन्छ हाम्रो चाहिँ चेन, यस्तो यो साइडमा टिप्नुपर्ने हुन्छ। अनि यो चाहिँ यस्तो हुन्छ साथीहरू, यो चाहिँ हाम्रो 3 राउन्ड भयो, 3 लाइन भयो है त। 1 लाइन, 2 लाइन, 3 लाइन। यो 3 लाइन बनाउन चाहिँ हामी 6 राउन्ड बुन्नुपर्छ है त। 6 राउन्ड, 6 घुमार बुनिसकेपछि मात्रै हाम्रो 3 लाइन देखिन्छ क्या। हाम्रो 3 घुमारमै, 3 राउन्डमै 3वटा लाइन देखिँदैन। यो बुन्नलाई चाहिँ हामीले 6 राउन्ड बुन्नुपर्छ क्या, 6 राउन्ड बुन्नुपर्छ, त्यसपछि मात्रै हाम्रो 3 लाइन देखिन्छ। यसै हिसाबले चाहिँ हामी यहाँ 50वटा लाइन छ है, हाम्रो यहाँ चाहिँ 50वटा लाइन छ। लाइन चाहिँ यसरी काउन्ट गर्नुपर्ने हुन्छ, 1 2 3 4 5 6 7 8 9 10, यसरी नै हाम्रो चाहिँ 50 लाइनको छ। यो चाहिँ 50 लाइन बुन्नलाई चाहिँ हाम्रो 100 राउन्ड, 100 राउन्ड बुन्नु पऱ्यो है त। 50 लाइन चाहिँ पुऱ्याउनु पर्छ। हजुरहरूलाई बेबीको हो भने चाहिँ यतिको बनाउँदा नि भयो होइन, बेबीलाई बनाउनु हुँदैछ भने चाहिँ यसको हाफ बनाइ नै भयो। अलिक ठुलो बेबी हो भने 40-30 लाइनको बनाउँदा पनि हुन्छ है त साथीहरू। 30 लाइनको बनाउनु भयो भने हजुरहरू चाहिँ 60 राउन्ड बुन्नुपर्ने हुन्छ। हजुरहरूको अब चाहिँ यो 50 लाइनमा चाहिँ हाम्रो चाहिँ 100 चेन निस्किन्छ। अब बढाउन चाहिँ हामीले 10वटा चेन, 15वटा चेन जति नै जस्तो नै बढाउनु पर्ने हुन्छ, किनभने यो चाहिँ 75 केजीदेखि 80 केजीसम्मको मान्छेलाई हो है त। मेरो कस्टमर चाहिँ त्यति केजीको हुनुहुन्छ। त्यस कारणले हामी अब यो बोर्डरमा अलिकति टाइट अनि माथि चाहिँ अलिकति खुल्ला खुल्ला टाइपको हुन्छ नि त स्वेटरहरू, त्यस्तै टाइपको राम्रो देख्छ। त्यस कारणले चाहिँ अब तलदेखि खुल्ला टाइपको भन्दा पनि तल चाहिँ अलिकति टाइट खालको बनाउने हिसाबले नै यसमा मैले 100वटा चेन निकाल्ने छु। यो चाहिँ 50 लाइनको छ। यो 100वटा चेन चाहिँ यसरी निस्किन्छ, यहाँ एक चेन निस्किन्छ, यहाँ एक चेन, यो तल यो खाल्टो परेको लाइनमा एक चेन अनि यो लाइनमा एक चेन निस्किन्छ। यसरी निस्किँदै निस्किँदै चाहिँ हाम्रो 100वटा चेन निस्किन्छ 50वटा लाइनको। हजुरहरूले 40वटाको 80वटा निस्किन्छ, 30को 60 अनि 20को 40, यसरी निस्किने हो कि यहाँ चाहिँ चेन। 20 लाइन बनाउनु हुँदैछ भने 40, 20 लाइन बनाउनु हुँदैछ भने 40वटा राउन्ड बुन्नुपर्छ। 40वटा राउन्ड लाइनको बनाउनु भएको छ भने 80वटा राउन्ड बुन्नुपर्ने हुन्छ। यसै हिसाबले मैले चाहिँ 50वटा लाइनको चाहिँ 100 राउन्ड बुने र 100 चेनै आउँछ है त। यहाँदेखि चाहिँ 100 चेनै आउँछ। अब हामीले बढाउँ पनि, त्यसपछि प्याटर्न पनि सिकौँ है त साथीहरू। अब यसलाई पनि हामीले ब्याक साइडको बनाउने हो। यो मैले यसरी नै 100वटा राउन्ड बुन्छु, 50वटा लाइन बनाउँछु, त्यसपछि चाहिँ फेरि हजुरहरूलाई ब्याक साइडको त त्यति भन्नु पर्दैन, नेक लाइनतिर अनि काखी साइडतिर चाहिँ मैले भन्ने छु है त। यो चाहिँ अब यत्तिकै राखौँ, हजुरहरूले चाहिँ बोर्डर मजाले बनाउन आयो है त। अब चाहिँ बढाउन पनि एकदमै सजिलो छ है साथीहरू। लाइनमा बढाउनु पर्ने हुन्छ है त साथीहरू। यसरी अब डबल क्रोसेटबाट बढाउनु पर्ने हुन्छ, सिङ्गल क्रोसेटबाट बढाउँदा नि हुन्छ, डबल क्रोसेटबाट बढाउन गइरहेको छौँ हामी चाहिँ। अब यसरी सुरुको चेनमा मैले यसरी डबल क्रोसेट लिएँ अनि 5 6 चेनको बिचमा देख्न सक्नुहुन्छ यो लाइनमा, अनि यो लाइनमा डबल क्रोसेट अनि यो लाइनमा यसरी हामीले चेन टिप्नुपर्ने हुन्छ यो लाइनमा। अब यो लाइनमा चाहिँ मैले बढाइदिन्छु यसरी 110 चेनको बनाउँला हामी चाहिँ। 115 चेनको चाहिँ अलिक ठुलै होला जस्तो लाग्यो कि मलाई चाहिँ, त्यही भएर 10 चेन मात्रै बढाइदिनु पर्ने हुन्छ। अनि 110 चेनको हुन्छ। हजुरहरूले चाहिँ अलिक ठुलो साइजको बनाउनु हुँदैछ भने 115 चेनको बनाउँदा पनि हुन्छ, 120 चेनको बनाउँदा पनि हुन्छ है त साथीहरू। अब यो लाइनमा चाहिँ हामी बढाइदिनु पर्ने हुन्छ। यो लाइनवालामा बढाउँदा चाहिँ अलिक सजिलो हुन्छ कि हामीलाई बढाएको ठाउँ पनि मजाले देखिन्छ नि त। यो एकै ठाउँमा डबल क्रोसेट बनायो भने यो 1 चेन बढ्यो है त। मैले चाहिँ 2 चेन बढाइसकेको छु। यो फर्स्टको राउन्डमा चाहिँ यसरी डबल क्रोसेट गरेर बढाइदिनु पर्ने हुन्छ। त्यसपछि अब यसमा पनि बढाउने, 2 डबल क्रोसेट एकै ठाउँमा यस्तो गर्ने। त्यसपछि फेरि यसरी डबल क्रोसेट गर्दै चेनको भयो, यस 110 चेनको भयो। अब 2 चेन लिने, टु चेन लिएर रिटर्न हुने। अब चाहिँ हामीले प्याटर्न बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ हाम्रो चाहिँ ठ्याक्कै 110वटा चेनको भयो, 110 चेनको भयो है त। अब यो प्याटर्न बनाउनुको लागि चाहिँ हजुरहरूले अलिकति ध्यान दिएर हेर्नु ल। 2 चेन लिएँ, 2 चेन लिइसकेपछि यसरी चेन लिने, यो सुरुको चेनमा यसरी डबल क्रोसेट गर्ने, डबल क्रोसेट गरिसकेपछि फेरि यसरी चेन लिने, अनि यो चेनमा यसरी है त, यसरी यो हामीले अर्को खालको बर्डर बनाउँछौँ नि त्यस्तै खालको यसरी चेन लिने अनि यसरी डबल क्रोसेट गर्ने। त्यसपछि फेरि यो चेनमा छ नि नेक्स्ट चेनमा फेरि यसरी नै है त, यसरी नर्मल हामीले डबल क्रोसेट गर्छौँ नि त्यसरी नै डबल क्रोसेट गर्ने। त्यसपछि यसरी धागो लिने, फेरि नेक्स्ट चेनमा यसरी हामीले त्यो बर्डर बनाइरहेको जसरी यसरी चेन लिने, अनि फेरि नेक्स्ट चेनमा डबल क्रोसेट, नेक्स्ट चेनमा फेरि यसरी, अर्को चेनमा फेरि यसरी, नेक्स्ट चेनमा डबल क्रोसेट, अर्को नेक्स्ट चेनमा फेरि यसरी, अर्को चेनमा यसरी, एउटा चेनमा यस्तो अनि अर्को चेनमा चाहिँ यसरी है त यो प्याटर्न चाहिँ, अनि फेरि अर्को चेनमा यसरी, अनि फेरि हजुरहरूले चाहिँ रिपिट गर्दै हेर्नु होला अलिक नबुझेको जस्तो लाग्यो भने चाहिँ है त साथीहरू। यसरी नेक्स्ट चेनमा यसरी, फेरि अर्को चेनमा यसरी, अनि अर्को चेनमा डबल क्रोसेट, अर्को चेनमा फेरि यसरी प्याटर्न। यो प्याटर्न नै त्यस्तो है साथीहरू, हजुर फेरि नझुक्किनु होला। अनि फेरि सबैमा डबल क्रोसेट नबनाउनु नि, यसरी नै बनाउँदै जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फ्रन्ट साइड बन्छ भने यो चाहिँ भित्रीपट्टि बन्छ है त साथीहरू। यो चाहिँ हाम्रो भित्री हो, यो हाम्रो बाहिरी हो। कस्तो मुखमा साथीहरू साथीहरू झुन्डिएको, हजुरहरूले काउन्ट नगर्नु है म कतिचोटि साथीहरू भन्छु भनेर। यसरी अनि फेरि डबल क्रोसेट, हजुरहरू चाहिँ नझुक्किनु, डबल क्रोसेट र यो प्याटर्न चाहिँ हजुरहरूले छुट्याउन सक्नुपर्ने हुन्छ है त। यहाँनिर मैले डबल क्रोसेट गरेको छु, यहाँनिर मैले यसरी प्याटर्न बनाएको छु भनेर ल खाऊ। अनि यसरी नै हामी छेउसम्म पुग्छौँ। त्यसपछि नेक्स्ट राउन्डमा के गर्छौँ भनेर म हजुरहरूलाई भनि नै हाल्नेछु। हजुरहरू चाहिँ भिडियोलाई स्किप नगरेर हेर्नुभयो भने मात्रै एकदमै क्लियर बुझ्नुहुन्छ। हजुरहरूलाई हाफ स्वेटर बनाउन मन छ भने चाहिँ एकदमै मजाले हेरेर बनाउनु होला है त गाइजहरू। अब चाहिँ साथीहरू नभनेर गाइजहरू भन्नु पर्यो। यसरी यस्तो हुन्छ क्या प्याटर्न चाहिँ, Double crochet pattern, double crochet pattern, double crochet pattern, double crochet pattern यसरी नै बनाउने हो क्या। अब फेरि अब के छ त यहाँ झन्डै म प्याटर्न नै बनाएँ, यसरी चाहिँ नझुक्किने है तपाईँहरू। डबल क्रोसेट छ यहाँनिर अनि प्याटर्न छ, प्याटर्न पछि डबल क्रोसेट, डबल क्रोसेट पछि प्याटर्न, प्याटर्न पछि डबल क्रोसेट, फेरि pattern, double crochet, pattern, double crochet, pattern बनाउने, डबल क्रोसेट गर्ने, फेरि प्याटर्न बनाउने, फेरि डबल क्रोसेट, फेरि प्याटर्न। हाम्रो यसरी नै बन्छ है त साथीहरू। डबल क्रोसेट प्याटर्न छेउसम्मै डबल क्रोसेट हाम्रो प्याटर्न बन्छ, फेरि डबल क्रोसेट प्याटर्नै बनाउन लागि हेर्नुभयो, सिकाउने मान्छे त यस्तो छु। यसरी double crochet pattern, double crochet, फेरि नेक्स्ट चेनमा प्याटर्न, नेक्स्ट चेनमा डबल, नेक्स्ट चेनमा प्याटर्न, नेक्स्ट चेनमा डबल, फेरि pattern, repeat double crochet, pattern. यसरी नै हामी छेउसम्म पुग्छौँ। एकदमै इजी हो यो चाहिँ।
हजुरहरूले बुझ्नु मात्रै पर्यो। हजुरहरूलाई कुरुस चलाउन अलिकति आइडिया छ भने मजाले जुनसुकै प्याटर्न जुनसुकै डिजाइन पनि बनाउन सक्नुहुन्छ है त। यसरी प्याटर्न अनि डबल क्रोसेट, फेरि प्याटर्न। म त झुक्किन्छु पो त फेरि कुनैमा प्याटर्न डबल प्याटर्न गरेको छु भने त फेरि बर्बाद हुन्छ, ओझार्नुपर्छ नि त। यस्तो देख्छ क्या, एकदमै राम्रो देख्छ है। यो चाहिँ जस्तो हजुरहरूले बाउलै कार्डिगनमा स्वेटरहरूमा युज गर्दा पनि हुन्छ, यो प्याटर्न एकदमै राम्रो छ। पहिला पहिला मैले मोजाहरूमा चाहिँ युज गरेको प्याटर्न हो यो चाहिँ, तर अहिले हाफ स्वेटर स्वेटरहरूमा पनि एकदमै राम्रो देखिन्छ क्या। अनि त्यही भएर म चाहिँ हाफ स्वेटरमा यो प्याटर्न युज गर्नु लागेको, एकदमै राम्रो देखिन्छ। हजुरहरूलाई पनि मनपर्छ भने मजाले युज गर्न सक्नुहुनेछ साथीहरू, गाइजहरू, फ्रेन्डहरू, इष्टमित्रहरू, सोल्टी सोल्टिनीहरू, सोल्टीहरूले त हेर्नुहुन्न होला, सोल्टिनीहरू, डार्लिङहरू। के लास्टमा फेरि हल्का रमाइलो कार्यक्रम बिचबिचमा यसो रमाइलो गरेको है म चाहिँ। यसरी प्याटर्न बन्दै जान्छ छेउसम्मै है त साथीहरू। 115 चेनको चाहिँ अलिक ठुलै हुन्छ जस्तो लाग्यो मेरो बुनाइमा, त्यस कारणले मैले 110 चेनको मात्रै बनाएँ त साथीहरू। जल्दी से लेके आना एक डायमंड की रिंग, तेरे लिए दिल का टेलीफोन। गीत फेरि डेन्जरै गाउँछु नि हौ, नढल्नु नि फेरि हाफ स्वेटर बनाउँदा बनाउँदै फेरि कोमामा पुग्नु होला। अब डबल क्रोसेट भयो, छेउमा त प्याटर्न पो आयो त साथीहरू यहाँनिर। अब यसरी सरर हेर्नुपर्ने हुन्छ, देख्न सक्नुहुनेछ। त्यसपछि हामीले बनाउनु पर्ने हुन्छ 2 चेन। 2 चेन लिइसकेपछि रिटर्न भइसकेपछि चाहिँ हामीले बनाउनु पर्ने हुन्छ सिङ्गल क्रोसेट। 2 चेन मात्रै, 1 चेन मात्रै हो साथीहरू, सिङ्गल क्रोसेट हो नि त, 1 चेन मात्रै लिने, सिङ्गल क्रोसेट लाइन हो यो चाहिँ। तेरे लिए दिल का टेलिफोन। यसरी सिङ्गल क्रोसेट हो सबैमा। यसरी सरर छेउसम्मै सिङ्गल क्रोसेट गरौँ, त्यसपछि प्याटर्न बनाऊँ है त। अब चाहिँ हाम्रो 1 राउन्ड ब्याक साइडको 1 राउन्ड सिङ्गल क्रोसेटवाला पनि सक्यो। अब चाहिँ हामी प्याटर्नतर्फै लाग्नुपर्ने हुन्छ। प्याटर्न पत्ती चाहिँ हामी बनाउन गइरहेको छौँ। लास्टमा सिङ्गल क्रोसेट 1 चेन, त्यसपछि अब चाहिँ हामी डबल क्रोसेटवालाहरू 2 चेन बनाएर फर्किने है त। अब यो चाहिँ फ्रन्ट पत्तीको भयो है त। यो चाहिँ हाम्रो सुल्टो भयो, यो चाहिँ हाम्रो उल्टो हुन्छ है त, भित्रपट्टिको यो कार्डिगनको स्वेटरको सरी। अब चाहिँ हामी सुरुको चेनमा यसरी डबल क्रोसेट नै गर्ने है त, डबल क्रोसेट गर्ने, सरी डबल क्रोसेट भन्दा पनि 2 चेन भयो। 2 चेन भइसकेपछि यसरी धागो लिने, धागो लिइसकेपछि यो चेनलाई चाहिँ सुरुको डबल क्रोसेट हो नि त, यो सुरुको डबल क्रोसेट भएको भएर चाहिँ यसरी प्याटर्न अघिको प्याटर्न रिपिट। अब यो चेनमा हामीले यो चेनको चाहिँ हामी डबल क्रोसेट, यो चेनको प्याटर्न, अघिको प्याटर्न बनाएकोलाई डबल क्रोसेट अनि डबल क्रोसेट गरेकोलाई चाहिँ प्याटर्न हो है त साथीहरू। यसरी यसलाई फेरि डबल क्रोसेट, यसलाई फेरि प्याटर्न, प्याटर्न यो, अनि यो चेनलाई फेरि यसरी अघि हाम्रो डबल क्रोसेट बनाएकोलाई प्याटर्न, प्याटर्नलाई डबल क्रोसेट है त यसरी। अब फेरि यसलाई यसरी, अब फेरि यहाँ डबल क्रोसेट, यहाँ फेरि प्याटर्न यसरी, यहाँ चाहिँ डबल क्रोसेट यसरी देख्न सक्नुहुनेछ। यस्तो बन्दै जान्छ कि। अब अर्कोचोटि सिङ्गल क्रोसेट गरिसकेपछि प्याटर्नमा डबल क्रोसेट, डबल क्रोसेटमा प्याटर्न हुन्छ। अब यसमा डबल क्रोसेट भयो, यो अघि प्याटर्न बनाएको सिधै माथि चाहिँ डबल क्रोसेट भयो। अब सिधै यो डबल क्रोसेट बनाएको ठाउँमा चाहिँ फेरि प्याटर्न हुन्छ तलदेखि नै यसरी।
फेरि तलदेखि प्याटर्न निस्किन्छ, त्यसपछि यहाँ डबल क्रोसेट, अब यहाँ प्याटर्न, यहाँ डबल क्रोसेट, फेरि यहाँ प्याटर्न, यहाँ डबल क्रोसेट। देख्न सक्नुहुनेछ यस्तो बन्छ। यो चाहिँ भित्रपट्टि पर्यो, यो बाहिरपट्टि पर्यो है त। अब चाहिँ डबल क्रोसेट सकियो, त्यसपछि फेरि प्याटर्न तलदेखि, अनि यहाँ चाहिँ डबल क्रोसेट, यहाँ वान चेन यसरी रह्यो, अनि यसरी, अनि फेरि प्याटर्न, यो छेउमा डबल क्रोसेट, फेरि प्याटर्न यो अघि डबल क्रोसेट गरेकोमा, अनि फेरि यसरी डबल क्रोसेट भयो, अनि यहाँ चाहिँ प्याटर्न गर्ने, अनि यहाँ डबल क्रोसेट, फेरि सरी फेरि यहाँ डबल क्रोसेट प्याटर्नको, अनि फेरि यहाँ डबल क्रोसेट प्याटर्न गरेको ठाउँमा, अनि डबल क्रोसेट गरेको ठाउँमा चाहिँ प्याटर्न यसरी गर्नुपर्ने हुन्छ है त साथीहरू। यसरी, अनि फेरि प्याटर्न, डबल क्रोसेट, फेरि प्याटर्न, डबल क्रोसेट, डबल क्रोसेटको ठाउँमा प्याटर्न, फेरि डबल क्रोसेट, फेरि डबल क्रोसेट पछि फेरि प्याटर्न, फेरि यहाँ डबल क्रोसेट, डबल क्रोसेट गरेको ठाउँमा प्याटर्न, फेरि यहाँ डबल क्रोसेट, डबल क्रोसेट गरेको ठाउँमा प्याटर्न, फेरि यहाँ डबल क्रोसेट। यस्तो राम्रो बन्दै जान्छ हाम्रो प्याटर्न चाहिँ, देख्न सक्नुहुनेछ। एकदमै बाकुलो प्याटर्न हुन्छ क्या यो चाहिँ। बनाउन अलिकति हार्ड भए पनि हजुरले बुझिसकेपछि एकदमै सजिलो हो यो प्याटर्न पनि। यो ब्याक साइडमा चाहिँ one chain one chain one chain one chain gap जस्तो हुन्छ बिचमा, यो चाहिँ भइरहेको छ, बढेको घटेको केही नसम्झिनु है त साथीहरू हजुरहरूले चाहिँ। यहाँ चाहिँ हाफ डबल पो भयो अनि यहाँ प्याटर्न बनाउने, त्यसपछि फेरि डबल क्रोसेट, फेरि डबल क्रोसेट बनाएकोमा प्याटर्न, प्याटर्न बनाएकोमा डबल क्रोसेट, अनि डबल क्रोसेट बनाएकोमा प्याटर्न, प्याटर्न बनाएकोमा डबल क्रोसेट, सिधै सिधै यसरी बनाउँदै जानुपर्ने हुन्छ। त्यसपछि फेरि सिङ्गल क्रोसेट नै हो, अनि फेरि सिङ्गल क्रोसेट पछि फेरि प्याटर्नमा डबल क्रोसेट, डबल क्रोसेटमा प्याटर्न, त्यही रिपिट अहिले जस्तो बनाइरहेछौँ हामीले त्यसरी नै रिपिट हुन्छ। यसरी नै गर्दै गर्दै हामी चाहिँ नेक लाइन, अब भी नेक लाइन निकाल्नु पर्ने हुन्छ नि त। यो प्याटर्नपट्टि चाहिँ ब्याक साइडको चाहिँ हामीले नेक लाइन सेक लाइन केही पनि निकाल्नु पर्दैन, सिधै माथि गएर चाहिँ अब के गर्नुपर्छ स्टेप बाई स्टेप म हजुरहरूलाई भनि नै हाल्छु। अब यो प्याटर्न पछि यसरी, अनि डबल क्रोसेट, अनि प्याटर्न, एकदमै इजी छ गाइजहरू। यसरी यसरी प्याटर्नमा डबल क्रोसेट, क्रोसेटमा प्याटर्न, प्याटर्नमा डबल क्रोसेट, डबल क्रोसेटमा प्याटर्न, यसरी बनाउँदै जाने है छेउसम्मै। यसरी एकदमै इजी तरिकाले बनाउनु पर्ने हुन्छ हामीले हाम्रो स्वेटर। अब यसरी छेउमा हाम्रो अघि प्याटर्न परेको थियो नि त, अब चाहिँ यहाँ यसरी नगर न, प्याटर्न परेको थियो नि त। अब यहाँनिर डबल क्रोसेट पर्छ है त, डबल क्रोसेट पर्छ। अब फेरि वान चेन गर्ने, अब वान चेन गरिसकेपछि रिटर्न हुने। अब चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यस्तो देख्छ क्या, यस्तो देख्छ, एकदमै राम्रो देख्छ यो प्याटर्न चाहिँ। अब फेरि सिङ्गल क्रोसेट है त साथीहरू। सिङ्गल क्रोसेटमा चाहिँ छेउमा वान चेन लिइसक्यो अनि रिटर्न भएर यसरी सिङ्गल क्रोसेट गएर गर्दै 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 छेउसम्म जाने अनि फेरि प्याटर्नमा डबल क्रोसेट। अब यसमा हामीले डबल क्रोसेट गर्छौँ, यसमा प्याटर्न, यसमा डबल क्रोसेट, यसमा प्याटर्न, यसमा डबल क्रोसेट, यसमा प्याटर्न गर्दै जाने हो कि सेम अघिकै रिपिट हो। म हजुरलाई सानो क्लिप देखाउँछु, त्यसपछि हामी नेकलाइन बनाउँदै भेट हुन्छौँ, किनभने हाम्रो भिडियो एकदमै लङ हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। सिङ्गल क्रोसेट बनाउने एकदमै। मेरो चाहिँ मोबाइलमा एकदमै चार्ज कम छ साथीहरू। हजुरहरूलाई चाहिँ मैले सिङ्गल क्रोसेट बनाएँ। अब ब्याक साइडबाट सिङ्गल क्रोसेट भइसकेपछि चाहिँ यो अब हामीले फ्रन्ट साइडमा जाने हो नि त। फ्रन्ट साइडमा चाहिँ अब यहाँनिर छेउमा टु चेन लिनुपर्ने हुन्छ है त। टु चेन लिने, त्यसपछि फर्किसकेपछि चाहिँ हामीले यसरी धागो लिएर यो चेनमा चाहिँ है त, यो चेनमा चाहिँ हामीले अब यसरी डबल क्रोसेट गर्ने। डबल क्रोसेट गरिसकेपछि फेरि अब यसरी चेन लिने। चेन लिइसकेपछि यो हामीले अघिको डबल क्रोसेट गरेको ठाउँमा चाहिँ फेरि यसरी प्याटर्न गर्ने है त। यसमा डबल क्रोसेट गरिसकेपछि प्याटर्न गरिसकेपछि चाहिँ यहाँनिर डबल क्रोसेट, फेरि यहाँ प्याटर्न, फेरि प्याटर्नमा डबल क्रोसेट, फेरि डबल क्रोसेटमा प्याटर्न, फेरि डबल क्रोसेट, फेरि प्याटर्नमा डबल क्रोसेट, यसरी प्याटर्न, अनि यहाँ चाहिँ डबल क्रोसेट प्याटर्नको माथि सिधै माथि, अनि डबल क्रोसेटमा चाहिँ प्याटर्न, यसरी देख्न सक्नुहुनेछ। यसरी एकदमै राम्रो प्याटर्न बस्दै जान्छ है त हाम्रो चाहिँ। अब यसरी नै यो लाइन सकिसकेपछि चाहिँ नेक्स्ट लाइनमा चाहिँ सिङ्गल क्रोसेट हुन्छ, अनि अर्को लाइनमा फेरि प्याटर्नमा डबल क्रोसेट, अनि फेरि डबल क्रोसेटमा प्याटर्न गर्दै हामीले यसरी नै हाम्रो नेकलाइन ननिकाल्नुन्जेलसम्म, नेकलाइन कति चेन पछि कति राउन्ड पछि निकाल्ने, म चाहिँ इन्च टेपले नापेर देखाउँछु हजुरलाई, अनि कति इन्चमा नेकलाइन निकाल्ने त्यो हजुरलाई भन्छु। अब चाहिँ हामी नेकलाइन निकाल्ने टाइममा नै भेटौँ। यसपछि हामी सिङ्गल क्रोसेट गर्छौँ, त्यसपछि फ्रन्ट साइडबाट यसरी प्याटर्न निकाल्छौँ है त साथीहरू। यसरी अहिले चाहिँ हामी, किनभने एकदमै लङ पनि हुन्छ भिडियो, प्याटर्न हजुरहरूले बुझिसक्नुभयो प्याटर्न कसरी बनाउनु पर्छ भनेर। डबल क्रोसेटमा प्याटर्न अनि प्याटर्नमा डबल क्रोसेट बनाउने, यसरी एकदमै इजी छ, देख्न सक्नुहुनेछ। यस्तो देख्छ, एकदमै राम्रो। अब चाहिँ छेउसम्म अब यसरी नै गर्दै जान्छौँ। त्यसपछि यहाँदेखि वान चेन लिएर रिटर्न हुन्छौँ, त्यसपछि सिङ्गल क्रोसेट सर यहाँसम्म जान्छौँ। अब चाहिँ यहाँ हाम्रो छेउमा चाहिँ डबल क्रोसेट परेको छ नि त। डबल क्रोसेट परेको हुनाले अब यहाँ हाम्रो प्याटर्न बस्छ। यहाँ चाहिँ डबल क्रोसेट, यहाँ चाहिँ प्याटर्न, यहाँ डबल क्रोसेट, यहाँ प्याटर्न, यहाँ डबल क्रोसेट, यहाँ प्याटर्न, यहाँ डबल क्रोसेट, यहाँ प्याटर्न, यसरी बस्दै जान्छ। फेरि यहाँ आउँछौँ, फेरि यहाँबाट सिङ्गल क्रोसेट गर्दै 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 छेउमा जान्छौँ। यहाँ फेरि कुन पर्छ, डबल क्रोसेट पर्छ, प्याटर्न पर्छ। अब त्यसरी नै डबलमा प्याटर्न, प्याटर्नमा डबल क्रोसेट गर्दै चाहिँ हाम्रो अब नेकलाइन निकाल्नुन्जेल हो साथीहरू। हाम्रो चाहिँ त्यसरी हुन्छ। यहाँ चाहिँ मैले चार्ज पनि लगाएर छु, एकदमै चार्ज पनि छैन हाम्रो फोनमा। अब चाहिँ हामी नेकलाइन निकाल्ने बेला नै भेटौँ है त। हाम्रो चाहिँ प्याटर्न यस्तो देखिएको छ है त साथीहरू, प्याटर्न यस्तो देखियो। अब यहाँदेखि चाहिँ हामीले काखी साइड निकाल्नु पर्ने हुन्छ यो हाफ स्वेटरको लागि, यो काखी साइड निकाल्नु पर्ने हुन्छ। र यसपछि चाहिँ लगभग मैले इन्च टेपले नाप गर्दैछु, हजुरहरू पनि सकेसम्म इन्च टेपले हुनुहोला, किनभने यो प्याटर्नमा चाहिँ हजुरहरूलाई राउन्ड काउन्ट गर्न अलिक गाह्रो हुन्छ। मैले त काउन्ट गरेर हजुरहरूलाई देखाइहाल्छु होइन, यो प्याटर्न अनुसार नै हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 29 30, 30 राउन्डको बुनेको छु कि मैले चाहिँ। 30 राउन्डको 30वटा हाम्रो प्याटर्न हुन्छ कि। यसरी काउन्ट गर्दा चाहिँ 1 2, यसरी काउन्ट गर्दा चाहिँ 1 2 3 4 5 6 यसरी काउन्ट गर्नुपर्छ। त्यस कारणले हजुरहरूलाई चाहिँ अलिकति प्याटर्न चाहिँ हजुरहरूलाई काउन्ट गर्न अलिक गाह्रो हुन्छ क्या। त्यस कारणले मैले चाहिँ इन्च टेपले यहाँनिर देख्न सक्नुहुनेछ, हजुरहरू चाहिँ आफै साइज गर्न सक्नुहुनेछ। यो चाहिँ 75देखि 80 केजीसम्मको भनिसकेको छु हजुरहरूलाई। योभन्दा सानो बनायो भने चाहिँ अलिकति लम्बाइ त्यस्तै भए पनि सानो बनाउन सक्नुहुन्छ। यो चाहिँ 15वटा छ है त, यहाँ देख्न सक्नुहुनेछ 15 इन्चको छ। यसपछि चाहिँ हामी लगभग यो यहाँदेखि 2 इन्च जति, 2 या 1.5 जति बुनेर हामी फेरि यो काखी साइड निकाल्छौँ। त्यसपछि हामी फेरि नेकलाइनतर्फ जान्छौँ, भी नेक बनाउने हो नि त, त्यस कारणले है त। यो चाहिँ हाम्रो देख्न सक्नुहुनेछ 15 इन्चको छ है त, 15 इन्चको छ, ठ्याक्कै 15 इन्चको छ। त्यस
लगभग 2 या 1.5, यो 1.5 जति बुनेर चाहिँ हामी नेकलाइन निकाल्नु पर्ने हुन्छ। यति बुन्दासम्म चाहिँ हामी अब छेउ छेउमा कति कतिवटा चेन छाडेर नेकलाइन निकाल्नुपर्छ म हजुरलाई, ए काखी काट्नुपर्छ म हजुरलाई भन्न गइरहेको छु है त साथीहरू। अब यसरी हामीले नाप लिइसकेपछि चाहिँ हामीसँग चाहिँ यस्तोवाला चाहिन्छ। यो छैन भने, तपाईँहरूसँग स्टिच मार्क छैन भने चाहिँ सेफ्टी काँटा पनि युज गर्न सक्नुहुनेछ है त। अब यो साइडमा चाहिँ हामीले 1 2 3 4 5 6 7 8 9 10, यो 11मा है त, 10 10वटा छाड्ने, 10 10वटा चेन छाड्ने अनि 11मा स्टिच मार्क लगाउने। यो चाहिँ काखी साइड है त साथीहरू, हजुरहरू नझुक्किनु होला। अनि 1 2 3 4 5 6 7 8 9 10, 10 अनि 11मा स्टिच मार्क है त, 11मा स्टिच मार्क। यो प्याटर्नले चाहिँ एकदमै धागो खान्छ है साथीहरू, एकदमै धागो खर्चिलो छ यो प्याटर्न चाहिँ। हजुरहरूलाई बाकुलो पनि बाकुलो छ, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो भित्रीपट्टिको हो, यो बाहिरीपट्टिको हो है त। भित्रीपट्टि एकदमै केही पनि देख्दैन, एकदमै बाकुलो प्याटर्न छ है त, एकदमै बाकुलो प्याटर्न छ। हजुरलाई मनपर्छ भने हजुरहरूले जुनसुकै कार्डिगन स्वेटरहरूमा पनि एड गर्न सक्नुहुनेछ। अब चाहिँ यो 10 10 छाडिसकेपछि चाहिँ हाम्रो बिचमा कतिवटा छ हजुर आफै काउन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 110 चेनको हो भने चाहिँ छेउछेउमा हाम्रो 20वटा चेन गयो, 10 10 20 भनेपछि हाम्रो यहाँ चाहिँ 90वटा चेन छ, 90वटा चेन छ, 90 90 110, 90वटा चेन छ है त यो चाहिँ। अब यो 90वटा चेनलाई चाहिँ हामीले के गर्नुपर्छ त, 2 इन्च जति बुन्नुपर्ने हुन्छ। हजुरहरूको चाहिँ टाइट बुनाइ छ भने यो प्याटर्नमा अलिकति ठुलो युज गर्दा पनि हुन्छ, अलिकति ठुलो साइजको हुक युज गर्दा पनि हुन्छ। अब यसलाई चाहिँ यहीँ कट गरिदिने है त। अब यसलाई चाहिँ यहाँनिर कट गरिदिउँ। कट गरिसकेपछि चाहिँ हामीले अब यो फ्रन्ट साइडदेखि हो नि त हाम्रो, अब सिङ्गल क्रोसेटवाला हो। सिङ्गल क्रोसेटवाला भएको भएर यही स्टिच मार्क लगाएको ठाउँदेखि चाहिँ हामीले यसरी धागो राखेर फेरि सिङ्गल क्रोसेट गर्दै जानुपर्ने हुन्छ। यहाँनिर 1 चेन लिने अनि यहाँनिरबाट सबैमा सिङ्गल क्रोसेट गर्ने। ब्याकपट्टि हामीले यो भित्रीपट्टि सिङ्गल क्रोसेट अनि फ्रन्टपट्टि चाहिँ हाम्रो प्याटर्न। यसरी अब छेउसम्मै सिङ्गल क्रोसेट गरौँ है त, यहाँसम्म यो स्टिच मार्क लगाएको ठाउँसम्मै, किनभने भिडियो लङ हुन्छ, त्यस कारणले म हजुरहरूलाई यति मात्रै बनाएर देखाउँदैछु। अनि त्यहाँदेखि प्याटर्न नै हो, अनि यहाँदेखि पनि रिटर्न भएर प्याटर्न नै हो। यसरी अब सिङ्गल क्रोसेट गर्दै यो धागोलाई मैले यहीँ ग्र्याब गरिदिएँ। अब अलिक यहाँसम्म लिएर ग्र्याब गरेर कट गरिदिए पनि हुन्छ कि हाम्रो स्वेटरको लागि बलियोको लागि हो, बलियो हुन्छ नि त हामीले यहीँ ग्र्याब गऱ्यो भने त। ए मेरो चाहिँ 1 बल धागो यहाँसम्म मात्रै पुग्यो क्या। यो चाहिँ म भित्रीपट्टि राखेँ, यो गाँठोहरू चाहिँ भित्रीपट्टि लाउनु पर्ने हुन्छ, बाहिरी भयो भने राम्रो देख्दैन क्या। अनि यहाँनिर सकियो। अनि त्यसपछि फेरि मैले अलिकति सानो जोडेँ, यहाँसम्म मात्रै भयो, यत्तिको तल्ला थियो मसँग, यसले पनि पुग्छ कि पुग्दैन। लगभग यहाँ चाहिँ ठुलै साइज मैले बनाएको साइज हो भने चाहिँ हजुरहरूलाई 3वटा बल लाग्छ फ्रन्ट साइडमा मात्रै, ब्याक साइडमा चाहिँ धेरै लाग्दैन, किनभने ब्याक साइडमा हामीले सादा डबल क्रोसेटवाला बनाउने हो नि त नि। यो फ्रन्ट साइडमा चाहिँ फ्रन्ट ब्याक एउटै बनाउनु भयो भने लगभग 6 बल 7 बल चाहिँ मजाले लाग्छ फिनिसिङहरू गर्दा। अनि हाफ चाहिँ यहाँसम्म मात्रै भयो। अनि यहाँदेखि मैले फेरि अर्को जोडेर देख्न सक्नुहुनेछ, फेरि यत्तिको भयो। अब यो बलले चाहिँ अलिक पुग्दैन जस्तो लाग्दैछ है मलाई, किनभने अब यो नेकलाइन निकाल्दासम्म पनि अब एक दुई एक साढे एक इन्च जति बुन्नुपर्ने हुन्छ, त्यस कारणले अलिक पुग्दैन जस्तो लाग्दैछ मलाई साथीहरू। फिनिसिङहरू गर्दासम्म चाहिँ लगभग 6 बल मजाले लाग्छ जस्तो लाग्दैछ, 5.5-6 बल चाहिँ मजाले लाग्छ है यो ठुलो साइजमा चाहिँ। अब यसरी सिङ्गल क्रोसेट गर्दै छेउसम्म जाने अनि फेरि म प्याटर्न बनाउँदै देखाउँछु। यो प्याटर्न चाहिँ एकदमै राम्रो छ लुक्समा, ढिलो पनि एकदमै ढिलो हुँदैछ यो प्याटर्न बनाउन। अनि टिक्ने त अब खप्ने त कति हो, कति खप्ने त यो लुगा, यो उलनको लुगाहरू। त्यसपछि चाहिँ अब त्यही हो। अब चाहिँ म यो सिङ्गल क्रोसेट सकेर फेरि म हजुरलाई प्याटर्न बनाउँदा देखाउँछु। अब यसरी हाम्रो चाहिँ सिङ्गल क्रोसेट पनि सकिसक्यो है त। अब चाहिँ हामी प्याटर्न बनाउनु पर्ने हुन्छ। यो स्टिच मार्क लगाएकै ठाउँमा फेरि 1 सिङ्गल क्रोसेट, 1 सिङ्गल क्रोसेट, त्यसपछि 2 चेन लिने, किनभने हामी अब यो फ्रन्ट पार्टमा चाहिँ डबल क्रोसेटवाला बनाउँदैछौँ नि त। प्याटर्न चाहिँ मलाई चाहिँ एकदमै ब्युटिफुल लाग्यो। हजुरलाई के कस्तो लाग्यो साथीहरू? मलाई चाहिँ एकदमै मन पर्यो। बनाउन चाहिँ गाह्रै छ तर मन चाहिँ पर्यो।
अब यहाँनिर चाहिँ हाम्रो यो वाला चाहिँ हुँदैन किनभने यसमा बनाइसकेको छौँ। अब यहाँनिर हाम्रो डबल क्रोसेट हुन्छ है त। यहाँनिर चाहिँ डबल क्रोसेट हुन्छ। डबल क्रोसेट भइसकेपछि यहाँ चाहिँ अब प्याटर्न हुन्छ यसरी, सरी, यहाँनिर चाहिँ हाम्रो यो ठाउँमा चाहिँ हाम्रो प्याटर्न हुन्छ है त। अब प्याटर्न हुन्छ, यहाँ चाहिँ मैले प्याटर्न बनाउन बिर्सिएँ। अब यहाँ चाहिँ डबल क्रोसेट हुन्छ। यहाँ चाहिँ अलिकति झुक्किन्छ, हजुरहरूले मजाले हेरेर बनाउनु ल। यहाँनिर बिग्रेको छ भने चाहिँ बिचमा ग्याप देखिन्छ क्या, हजुरहरूलाई थाहा भइहाल्छ। यहाँनिर अब प्याटर्न भयो, यहाँनिर डबल क्रोसेट, यहाँनिर अब प्याटर्न, यहाँ अब यहाँ डबल क्रोसेट, प्याटर्नमा डबल क्रोसेट, डबल क्रोसेटमा प्याटर्न हो। यो त हजुरहरूलाई मैले कतिचोटि रिपिट गरेर पनि भनिसकेँ। यसरी नै बन्छ हाम्रो यो प्याटर्न चाहिँ, एकदमै राम्रो छ, बाक्लो पनि छ क्या एकदमै। हाम्रो अलिकति हाम्रो बाबा अनि आमा बाबाहरूलाई त अलिकति बाकुलो नै राम्रो देख्छ अनि राम्रो पनि हुन्छ नि त चिसोमा, त्यस कारणले यसरी बनाएको हो मैले। अब यहाँनिर चाहिँ केही पनि गर्नु पर्दैन, हामीले घटाउनु केही पनि गर्नु पर्दैन, घटाउँदा पनि हुन्छ, एक दुई चेन जति घटाउँदै जाँदा पनि हुन्छ, तर म चाहिँ यत्तिकै राखिदिएँ ल, किनभने आखिर पछि बर्डर बुन्ने नै हो। बर्डर बुन्दा चाहिँ गोलो नै देख्छ क्या यो काखी साइडमा। अब यहाँदेखि नै किन काटेको काखी भन्नुहुन्छ भने यहाँभन्दा पनि माथि अझै एक बित्ता जति बनाउनु पर्छ क्या हामीले, भिनेको हो नि त नि, भिनेकोवाला हो, नेकको लाइनहरू निकाल्दा अनि यो हल्का एक डेढ इन्च जति बुन्दा, त्यस्तो गर्दा चाहिँ लगभग एक बित्ता पनि धेरै बुन्नुपर्छ अझै पनि।
अनि भइहाल्छ नि हैन। अब यसरी नै प्याटर्न बनाउँदै छेउसम्म जाँदै वान सिङ्गल क्रोसेट गर्दै रिटर्न हुँदै गरेर अब कति पुऱ्याउने त्यसपछि म हजुरलाई भन्छु है त कति इन्च जति बुने भनेर।
अब चाहिँ हाम्रो नेकलाइन लगभग निकाल्ने टाइम आइसकेको छ है साथीहरू। यहाँ चाहिँ हाम्रो अघि मैले हजुरलाई 15 इन्चदेखि माथि चाहिँ 2 इन्च जति बनाउनु पर्छ भने यहाँ चाहिँ 2 इन्च अलिकति नपुगेको ठ्याक्कै 1.5 इन्चको छ है साथीहरू। 1.5 इन्च देख्नुहुँदैछ नि, 1.5 इन्च छ यहाँसम्मको, 2 इन्च नै बनाए पनि भयो होइन। अब चाहिँ हामी यहाँदेखि अब दुईवटा स्टिच मार्क चाहिन्छ यहाँ पनि, हामीले अब भी नेक बनाउने हो नि त, त्यस कारणले यसमा चाहिँ हामीले 1 2, यसमा चाहिँ 2 3 राउन्ड 4 राउन्ड नै भनौँ न, 3 राउन्डसम्म बनाउनु पर्ने हुन्छ। कस्तो सोह्रै नआएको, 3 राउन्डसम्म बनाउनु पर्ने हुन्छ। 3 राउन्ड पछाडि यो काखी साइड काखी काटिसकेपछि 3 राउन्ड बनाइसकेपछि बल्ल हामी नेकलाइन निकाल्ने है त। अब चाहिँ हामी नेकलाइन निकाल्नको लागि यो चाहिँ 90वटा चेन छ अनि साइड साइडमा 40 अनि बिचमा चाहिँ 5वटा चेन राखौँ है त। त्यसको लागि चाहिँ सुरुमा यसरी अब तपाईँहरूले कति चेनको बनाउनु हुँदैछ आफै अन्दाजीले बिचमा 5-6 चेनसम्म राखेर साइड साइडमा चाहिँ हाम्रो बराबर हुनुपर्ने हुन्छ। बराबर भएन भने चाहिँ बाङ्गो ट्याडो हुन्छ ल साथीहरू, अनि बाङ्गो भयो भने कहाँ राम्रो देख्छ त नेकलाइन, त्यही भएर साइड साइडमा चाहिँ हाम्रो बराबर हुनुपर्छ। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 40। अनि यताबाट हेरौँ है त 40। अब यो हाम्रो चाहिँ 90वटा चेन भइसकेपछि 40 40वटा चेनले पनि हुँदैन, किनभने यहाँ चाहिँ हाम्रो कति छ 90वटा चेन छ। 40 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 29 30 31 32 33 34 35 36 37 38 39 40। बिचमा यत्रो चाहिँ हुँदैन, त्यही भएर अब 40 छ है यहाँ पनि 40 40। अनि बिचमा चाहिँ 10 चेन छ, 10 चेनमा पनि हामीले के गर्नु पर्यो अझै 41 42 43 41 42 43 अनि बिचमा कति रह्यो 3 कान्छन् छन् 3 छवटा छवटा चेन चाहिँ राख्नु पर्यो है त, छवटा चेन राख्नु पर्यो।
हाम्रो चाहिँ 43 43 भयो बिचमा। हजुरहरूको सानो, अब सानो स्वेटर छ भने चाहिँ अब बिचमा 5 र 6 चाहिँ रेगुलर राख्नै पर्ने हुन्छ। 1 2 3 4 5 6, हाम्रो चाहिँ 1 2 3 4 5 6, 6मा यसरी 6 6 भयो। अनि साइड साइडमा चाहिँ कति भयो? 42 42 है त। 6 6वटा चेन, 6वटा चेन बिचमा, अनि यता चाहिँ 1 2 3 4 5 6, यता साइड साइडमा चाहिँ 42 42वटा चेन, 42 42वटा चेन भइसकेपछि 6वटा चेन बिचमा भइसकेपछि हाम्रो 90वटा चेन, टोटल 90वटा चेन छ। अब चाहिँ सुरुमा चाहिँ यो साइडको बुन्नुपर्ने हुन्छ अनि सेकेन्डमा चाहिँ यो साइडको बुन्नुपर्ने हुन्छ। नेकलाइन चाहिँ यो बिचबाट मात्रै घटाउँदै जानुपर्ने हुन्छ है त। यता घटाउँदै जाने, यता घटाउँदै जानुपर्ने हुन्छ। घटाउन चाहिँ म हजुरहरूलाई सिकाइ नै हाल्छु। सिङ्गल क्रोसेटपट्टिबाट हजुरहरूले स्टिच मार्क लगाइसकेपछि अब यहाँदेखि चाहिँ डबल क्रोसेट हो। 2 चेन मैले अलरेडी ल्याइसकेको छु। अब चाहिँ यसरी बनाउँदै जाऊँ। सुरुमा चाहिँ यहाँनिर हाम्रो डबल क्रोसेट छ किनभने यो छेउमा प्याटर्न छ। अब सेकेन्डमा चाहिँ यहाँ प्याटर्न छ अनि त्यसपछि डबल क्रोसेट, त्यसपछि फेरि प्याटर्न, डबल क्रोसेट, प्याटर्न हुन्छ है त हाम्रो प्याटर्न, अनि फेरि डबल क्रोसेट, प्याटर्न, अनि छेउमा चाहिँ प्याटर्न थियो भने हाम्रो डबल क्रोसेट हुन्छ, छेउमा डबल क्रोसेट थियो भने चाहिँ प्याटर्न हुन्छ है त। अब यसरी नझुक्किनु हजुरहरू चाहिँ यसरी नै बनाउने हो। अनि छेउमा चाहिँ अब बिचमा नेकलाइन कसरी निकाल्ने, कसरी घटाउने भनेर त म हजुरहरूलाई भनि नै हाल्ने छु। हजुरहरू चाहिँ भिडियोलाई स्किप गरेर हेर्नुभयो भने केही पनि बुझ्नु हुँदैन, त्यसकारण हजुरहरूले भिडियोलाई स्किप नगरिदिनु होला है त साथीहरू। हजुरहरूले भिडियो चाहिँ स्किप गर्नु भएन। यसरी हामीले चाहिँ हाम्रो स्वेटर कम्प्लिट गर्नुपर्ने हुन्छ। एकदमै राम्रो बन्छ यो चाहिँ। मैले पहिल्यैदेखि हजुरहरू सामु चाहिँ यसको फुल भिडियो ल्याउँछु भनेर सोचिरहेको थिएँ, तर अर्डर पनि थिएन, प्लस मसँग टाइम पनि थिएन। टाइम थियो भने त अब स्टकमा राख्नलाई या आफन्तीहरू कसै बुवा हाम्रो बाबाहरूलाई दाईहरूलाई पनि बुनिदिएर गिफ्ट गर्न सकिन्छ नि त, तर टाइम पनि नभएको। अनि यसपालि चाहिँ मेरो अर्डर पनि थियो, प्लस टाइम त अब आफूले म्यानेज गरेर निकालेर अब हजुरहरूसँग सेयर गर्न म रेडी नै छु। त्यस कारणले यसपालि मैले जसो तसो टाइम मिलाएर चाहिँ हजुरहरू सामु भिडियो लिएँ। अब यसरी चाहिँ हामीले हाम्रो स्वेटर कम्प्लिट गर्नेछौँ। अब यहाँनिर चाहिँ दुईपट्टि नै फ्रन्ट ब्याक साइड नै घटायौँ भने चाहिँ एकदमै सर्लक्कै घट्दै जान्छ, त्यही भएर हामी चाहिँ वानपट्टिबाट मात्रै घटाउँछौँ, बिस्तारै घटाउने, किनभने दुईपट्टि नै घटायो भने फेरि सर्लक्कै ओपन नेक पनि राम्रो हुँदैन नि त। यो भी नेक चाहिँ एकदमै ओपन भएको पनि राम्रो हुँदैन। त्यस कारणले यहाँनिर अब मैले डबल क्रोसेट गरेँ। त्यसपछि अगाडि छ नि जुन स्टिच मार्क लगाएको र यो चेन छ नि, यहाँ चाहिँ हामीले अब घटाउनु पर्ने हुन्छ है त। यहाँ चाहिँ हाम्रो डबल क्रोसेटै पर्यो, यहाँ प्याटर्न भयो, डबल क्रोसेट पर्यो। अब यहाँ हामीले बनाउँथ्यौँ भने चाहिँ प्याटर्न अनि यहाँ डबल क्रोसेट हुन्थ्यो, तर हामी चाहिँ घटायौँ है त। यो स्टिच मार्क भएको ठाउँ र यो अगाडिको वान चेन, यो दुइटैलाई चाहिँ यसरी घटाउने, 1 यसरी 2 यसरी लिने, अनि यो तिनवटा चेनलाई चाहिँ एकैचोटि ग्र्याब, अब वान चेन लिने अनि फेरि रिटर्न हुने यहाँदेखि चाहिँ। अब यताको चेनलाई एकचोटि, यताको चेनलाई एकचोटि यसरी घटाउनु पर्ने हुन्छ है त हामीले। अब चाहिँ सिङ्गल क्रोसेट गर्दै जाने, फ्रन्ट साइडबाट मात्रै घटाउने है त। यसरी अब फ्रन्ट ब्याक नै घटाइन्थ्यो, तर चाहिँ हाम्रो के हुने भयो भने साथीहरू, हाम्रो चाहिँ एकदमै ओपन नेक हुन्छ क्या, अनि राम्रो देख्दैन। त्यस कारणले म एकपट्टि मात्रै घटाएँ। हजुर पनि मैले जस्तो गर्छु त्यस्तै गर्नु होला है त गाइसहरू। अब सिङ्गल क्रोसेट जान्छौँ, त्यसपछि फेरि यहाँसम्म सिङ्गल क्रोसेट बनाऊँ, त्यसपछि फेरि रिटर्न हुने बेला देखाउँछु है त। अब यहाँनिर टु चेन लियौँ, टु चेन लिइसकेपछि फेरि रिटर्न भइसकेपछि फेरि यहाँनिर हाम्रो अघि डबल क्रोसेट गरेको थियौँ नि त, अनि त्यस कारणले अब यहाँनिर प्याटर्न निकाल्ने, सिधै डबल क्रोसेट नगरेरै प्याटर्न निकाल्ने, अनि डबल क्रोसेट, यो अब फेरि प्याटर्न, अनि फेरि यहाँ डबल क्रोसेट। यहाँनिर चाहिँ हजुरहरू झुक्किनु हुँदैन, यो छेउ छेउमा चाहिँ हामीले एकदमै मिलाएर बनाउनुपर्छ। प्याटर्न छ भने डबल क्रोसेट सिधै, अब प्याटर्न छैन भने डबल क्रोसेट गरेर प्याटर्न है त। अब यसरी एकदमै हजुरहरूले बुझ्नु मात्रै पर्छ, एकदमै इजी छ कि यो स्वेटर बनाउन। अब यसरी डबल क्रोसेट प्याटर्न, फेरि pattern, double crochet, pattern, double crochet यसरी बनाउने हो। अब यहाँदेखि चाहिँ यो नेकलाइनदेखि फेरि माथि कति इन्चको बनाउने भनेर म हजुरलाई नापेरै देखाउँछु। हजुरहरूसँग इन्च टेप छ भने चाहिँ इन्च टेपले नापेको झन् राम्रो ल। प्याटर्न यो राउन्ड पनि काउन्ट गर्न सकिन्छ कि, तर अलिकति झुक्किन्छ क्या। अब अलि बिगिनर साथीहरू हुनुहुन्छ भने त झन् आइडिया नै हुँदैन यो कसरी कसरी नाप्ने अनि कसरी काउन्ट गर्ने भनेर। तर अलिकति बनाउने साथी, बुझ्ने साथी हुनुहुन्छ भने त मजाले हजुरहरूलाई थाहा हुन्छ। त्यस कारणले हजुरहरूलाई मैले इन्च टेपले नै नापेर बनाएर सिकाएको क्या यसपालि यो नयाँ प्याटर्न चाहिँ। यो प्याटर्न अलिकति झुक्काउने तरिकाको छ कि, राउन्ड नै थाहा नपाउने तरिकाको छ कि, त्यही भएर राउन्ड त अब जसरी पनि थाहा भइहाल्छ, तैपनि अब बिगिनर साथीहरूलाई आइडिया हुँदैन भनेर मैले आइडिया दिएको हो गाइसहरू। अब फेरि यसरी यहाँ 3 चेन छ, यहाँ डबल क्रोसेटवाला नै छ। अब फेरि यहाँनिर 2 चेन छाडिदिने है त। अब यो 2 चेनलाई घटाउने यसरी एकचोटि, अनि फेरि यसरी एकचोटि, यो दुईवटा चेनलाई एकैचोटि, तिनवटा चेनलाई एकैचोटि ग्र्याब। अब वान चेन मात्रै लिने, किनभने सिङ्गल क्रोसेटपट्टि आयौँ हामी। यसरी नै घटाउँदै जाने हो कि हामीले चाहिँ। टूपट्टि घटाउनु हुँदैन, वानपट्टि मात्रै। टूपट्टि घटायौँ भने हाम्रो नेकलाइन भनिहालेँ होल्यात्त फोल्यात्त सोल्यात्त परेको देख्छ क्या। अब यहाँनिर सिङ्गल क्रोसेट गर्ने, सिङ्गल क्रोसेट गर्दै जाने, अनि फेरि यहाँबाट प्याटर्न गर्दै आउने, अनि यहाँनिर 2 चेन छाड्ने, अनि 2 चेनलाई घटाउने, अनि फेरि सिङ्गल 1 चेन लिने, रिटर्न हुने, सिङ्गल क्रोसेट आउने, अनि प्याटर्न गराउँदै आएर यहाँनिर 2 चेनलाई यो 1 चेन र 2 चेन योलाई राखेर अनि यहाँनिर घटाउने। यसरी नै हामी अब कुमसम्म जाऊँ अनि भेटौँ ल, किनभने भिडियो एकदमै लङ हुन्छ, हजुरले मजाले बुझिसक्नुभयो है त। अब यसरी हेर्न सक्नुहुनेछ, हाम्रो चाहिँ यताको भइसक्यो है त, नेकलाइन भइसक्यो। अब यताको चाहिँ बनाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यो कति इन्चमा रेडी भयो भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो कुमदेखि नै यहाँसम्म हाम्रो 25, 25.5 इन्चको छ ल। हजुरहरूले चाहिँ लङ लेन्थमा पनि बनाउन सक्नुहुनेछ, हजुरहरूको विचार हो त्यो चाहिँ। अब यहाँदेखि चाहिँ फेरि यहाँदेखि जोइन गरेर यता सर्लक्कै घटाउँदै आउनुपर्ने हुन्छ है त। अब यो धागोलाई चाहिँ हामी कट गरौँ। लास्टमा चाहिँ मैले सिङ्गल क्रोसेट वाला प्याटर्नमा छाडिदिएँ, प्याटर्न बनाएर सिङ्गल क्रोसेट यताबाट रिटर्न भएर सिङ्गल क्रोसेटबाट छाडिदिएँ। यहाँ चाहिँ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26वटा चेन छ है त। टोटल हाम्रो 26वटा चेन छ बाँकी कुममा। अब यसलाई यसरी कट गर्ने। मेरो चाहिँ धागो आइपुगेकै छैन क्या साथीहरू, धागो मैले मगाएको धागो आइपुगेकै छैन। अब यति मात्रै छ, म हजुरहरूलाई यहाँनिर हल्का सिकाउँछु। त्यसपछि यो चाहिँ ब्याक साइडको हो है त। यो ब्याक साइड ब्याक पार्ट हो, यो चाहिँ डबल क्रोसेटवाला बनाउने हो। ब्याक पार्ट चाहिँ हामीले सादावाला बनाउने हो, त्यस कारणले मैले सादावाला नै हजुरहरूलाई बनाएर सिकाउँछु। एकदमै सजिलो छ। यो नेकलाइनदेखि तल कति इन्च छ? हाम्रो 16.5 इन्च छ होइन, 17 जस्तै छ, 16.5 नै भनौँ। योसँग यहाँको योभन्दा तल चाहिँ हाम्रो 15.5 छ। यति चाहिँ हामीले डबल क्रोसेटै सर्लक्क बुन्ने, त्यसपछि यहाँनिर पनि काखी काटिदिने, त्यसपछि यहाँदेखि त माथि त्यत्तिकै बुन्दै जाने हो कि यो डबल क्रोसेटवाला ब्याक पार्ट चाहिँ। मैले ब्याक पार्ट हजुरहरूलाई भनि नै हाल्छु। अब चाहिँ हामी यहाँदेखि टिपेर 1 राउन्ड जति मात्रै हजुरहरूलाई बनाएर देखाउँछु, किनभने हाम्रो भिडियो एकदमै लङ हुन्छ। हजुरहरूले यताको घटाएको हेरेर यताको पनि मजाले घटाउन सक्नुहुन्छ, तर पनि म हजुरहरूलाई सानो देखाउँछु भनेर। अब हामीले जतादेखि स्टार्ट गरेको छ त्यतैदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यतादेखि नै हो अब स्टार्ट गर्ने। सिङ्गल क्रोसेटवालाबाट हामीले यसरी गराएको हो। त्यसपछि यताको चाहिँ ब्याक पार्ट हो, यताको फ्रन्ट पार्ट हो। फ्रन्ट पार्टदेखि स्टार्ट गर्नुपर्ने छ है त। अब हामी चाहिँ अब बुन्न रेडी हौँ। अब यसरी यो स्लिप स्टिच भन्नु लागेको छु। स्टिच मार्कदेखि 2 चेन लिने, 2 चेन लिइसकेपछि चाहिँ अब यहाँनिर 1 चेन घटाइदिने, किनभने डबल क्रोसेटवालाबाट घटाउने हो नि त। यहाँनिर पनि हामीले घटाएको हो नि त, त्यस कारणले यहाँनिर पनि अब घटाउने। घटाउने चाहिँ कसरी त, यो डबल क्रोसेट भइहाल्यो। अब यहाँनिरबाट यहाँ
1 डबल क्रोसेट गऱ्यौँ भने घट्दैन, यो 2 चेन मात्रै गऱ्यौँ भने चाहिँ अब यहाँनिर 1 चेन लिन्छौँ, यहाँनिर अब एउटा घटी नै हाल्यो है त, देख्न सक्नुहुनेछ। अब फेरि यहाँनिर डबल क्रोसेट प्याटर्न बनाउने छ नि त, यो प्याटर्नवाला हो, यो प्याटर्नवाला प्याटर्नमा डबल क्रोसेट माथि प्याटर्न, प्याटर्नको माथि डबल क्रोसेट हो। अब फेरि यहाँ डबल क्रोसेट भइसकेपछि यो प्याटर्न अनि फेरि डबल क्रोसेट, फेरि यहाँनिर प्याटर्न, डबल क्रोसेट अनि डबल क्रोसेट पछि फेरि प्याटर्न, यसरी घटाउँदै जाने हो। यो भी नेक बनाउन त्यति गाह्रो छैन कि हजुरहरूले चाहिँ सिम्पल यो के भन्छ डबल क्रोसेटवाला प्याटर्नमा पनि यसरी यही डिजाइनले बनाउँदा हुन्छ। हाफ स्वेटर बनाउनु हुँदैछ भने हाफ स्वेटर बनाउन एकदमै इजी नै छ है, त्यति गाह्रो छैन। अब चाहिँ हामी यहाँदेखि सर्लक्कै यहाँसम्म पुग्ने, यहाँसम्म पुगिसकेपछि फेरि 1 चेन लिएर सिङ्गल क्रोसेट गर्दै यहाँसम्म पुग्ने अनि अगाडि फ्रन्ट साइडको डबल क्रोसेटवालाबाट मात्रै घटाउँदै घटाउँदै जानुपर्ने हुन्छ। म घटाउने बेला देखाउँछु है त हजुरहरूलाई। जीवन अब यो चाहिँ यहाँनिर सिङ्गल क्रोसेट पनि सकिन आँटिसक्यो। हामी चाहिँ प्याटर्नमा हल्का म यो 1 राउन्डसम्म मात्रै देखाउने छु। यो घटाउन पनि हजुरलाई आइहाल्छ, काखी साइडमा घटाउनु पर्दैन, नेकलाइन साइडमा मात्रै घटाउने, त्यो पनि सिङ्गल क्रोसेटपट्टि नघटाउने, अर्को डबल क्रोसेटपट्टि यो प्याटर्नपट्टि चाहिँ घटाउनु पर्ने हुन्छ है त। यहाँ चाहिँ नघटाउने। अब यहाँनिर 2 चेन लिएर रिटर्न हुने, किनभने हाम्रो प्याटर्नवाला हो, डबल क्रोसेटवाला प्याटर्नवाला हो। अब चाहिँ कस्तो गाँठो पर्छ क्या धागो चाहिँ, अब यसरी नै गर्दै जान्छ क्या यो पनि। अब यहाँनिर घटाइदिनु पर्ने हुन्छ हामीले सुरुको चेनमा यसरी, अनि सेकेन्ड चेनमा पनि यसरी, त्यसपछि एकैचोटि स्लिप 3वटा चेनलाई, अनि यहाँनिर सिधै यसरी प्याटर्न गर्ने। प्याटर्न गरिसकेपछि चाहिँ यो छेउको चेनमा डबल क्रोसेट गर्ने भन्दा पनि यस्तो गरौँ साथीहरू, हाम्रो यो सिङ्गल क्रोसेटवाला पट्टि चाहिँ यसरी यहाँनिर पनि यसरी लिऊँ अनि यसरी लिऊँ, यहाँनिर मात्रै है त, तपाईँहरूलाई यहाँनिर मिलेन कि यतापट्टि, त्यस कारणले यहाँनिर यस्तो गरिदिउँ, 1 2 चेन लिऊँ। त्यसपछि यहाँनिरको फर्स्ट चेनमा यसरी धागो अनि सेकेन्ड चेनमा पनि फेरि यसरी लिने, यो तिनवटै चेनलाई एकैचोटि ग्र्याब, एउटा घट्यो है त। अब फेरि यहाँनिर प्याटर्नै छ है त, यसरी प्याटर्न छ अनि यहाँनिर डबल क्रोसेट छ अनि यहाँनिर प्याटर्न छ। यहाँनिर मिलाउन चाहिँ अलिकति गाह्रो हुन्छ, तर हजुरहरूले बनाउनु भयो भने मजाले बन्छ है त। यता बस न, यता अलिकति गाह्रो हुन्छ। अब यहाँदेखि हेर्नुहोस् यसरी यसरी जाने हो कि यो पनि यसरी नै जान्छ। अब यसरी प्याटर्न बनाउँदै बनाउँदै यहाँ पुग्ने छेउसम्म, अनि यहाँनिर 1 चेन लिने अनि फेरि रिटर्न हुने, अनि अब फर्किसकेपछि ब्याक साइड सिङ्गल क्रोसेटमा केही गर्नु पर्दैन, घटीपट्टि केही गर्नु पर्दैन। फ्रन्ट साइडमा चाहिँ यहाँनिर छेउमा यो नेकलाइन पार्टमा घटाउनु पर्ने हुन्छ। घटाउँदै घटाउँदै यसरी यो 26वटा चेन हुन्जेल चाहिँ घटाउनु पर्ने हुन्छ। यो कुम साइडमा चाहिँ यो नेकलाइनमा हामी कति इन्च घटायौँ त त्यो पनि त हेर्नु पर्यो। कुम साइडमा चाहिँ हाम्रो त्यस्तै 10 इन्च छ है त साथीहरू, 10 इन्च छ यो, हेर्नुहोस् त 10 इन्च छ, 10 इन्च छ। अब यसरी नै यो पनि यसरी नै घटाउने, त्यसपछि भेट्छौँ। अब चाहिँ हामी यो नेकलाइन रेडी भइसकेपछि नै भेट्छौँ, त्यसपछि ब्याक पार्ट बनाउँछौँ, त्यसपछि जोइन गरेर नेकलाइन पार्ट अनि यो काखी साइडको बर्डरहरू सबै फिनिसिङ गर्नेछौँ है त। म ब्याक पार्ट पनि कसरी बनाउने, ब्याक पार्ट कसरी गर्ने, कहाँ कहाँ कति चेन घटाउने त्यो पनि हजुरहरूलाई भनि नै हाल्नेछु। अब चाहिँ हजुरहरूले कुरा बुझिसक्नुभयो होला नि यो नेकलाइनमा कसरी घटाउनुपर्छ भनेर, एकदमै इजी छ। हामी यसरी नै घटाउने है त। यसरी यहाँनिर घटायौँ अनि प्याटर्न डबल क्रोसेट, प्याटर्नमा डबल क्रोसेट, क्रोसेटमा डबल प्याटर्न बनाउँदै यहाँसम्म पुग्छौँ, 1 चेन लिन्छौँ अनि सिङ्गल क्रोसेट गर्दै यहाँसम्म आउँछौँ, त्यसपछि फेरि रिटर्न भएर यहाँनिर घटाउँछौँ, फेरि यहाँबाट यहाँसम्म पुग्छौँ अनि यहाँबाट यहाँसम्म पुगेर सिङ्गल 2 चेन लिएर रिटर्न भएर यहाँनिर घटाउँछौँ। यसरी नै है त। अब यसरी नै गरेर यस्तै यस्तै बनाऊँ 10 इन्चसम्म, यहाँ 26 रहन्जेलसम्म, त्यसपछि फेरि भेटौँ।
अब चाहिँ हामीले यो हाफ स्वेटरको ब्याक पार्ट बनाउनु पर्ने हुन्छ। ब्याक पार्टमा चाहिँ हामीले डबल क्रोसेटवाला बनाउने छौँ। सेम साइजमा हो है त साथीहरू। 100 चेनको यहाँ निस्किन्छ अनि 10वटा चेन बढाएपछि 110वटा चेन हुन्छ। हाम्रो चाहिँ यहाँ 50 लाइन छ। 50 लाइन भयो भने हाम्रो 10, सरी, 100वटा चेन निस्किन्छ। 1, 2, 3, 4, 5, 6, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 50 लाइनको छ है साथीहरू। यति 50 लाइनको भइसकेपछि हामी चाहिँ अब चेन टिप्नुपर्ने हुन्छ। 10वटा चेन चाहिँ यहाँ बढाउनु पर्ने हुन्छ। अब यहाँनिर यस्तो गरिसकेपछि हाम्रो चाहिँ अब डबल क्रोसेट हो नि त। लास्टमा यसरी टु चेन लिने। टु चेन लिइसकेपछि सेम चेनमा यसरी, सरी, सेम चेनमा डबल क्रोसेट। अनि यहाँनिर अब बढाउने चाहिँ हामीले, मैले यो फ्रन्ट पार्टको बनाउँदाखेरि पनि भनेकै हो, यो पार्टमा बढाउनु पर्ने हुन्छ, यो लाइन भएको पार्टमा। हजुरहरूलाई मनपर्छ भने जहाँनिर बढाउँदा पनि हुन्छ, तर 6 7को ग्यापमा चाहिँ 10वटा चेन जति बढाइदिनु। यहाँनिर एउटा बढाएँ मैले। अब यसको 6 7 चेन पछि फेरि अर्को बढाउँछु। यसरी नै हामीले 10वटा चेन बढाउनु पर्ने हुन्छ है त। यसरी 10वटा चेन बढाइसकेपछि, यो लाइनमा 10वटा चेन बढाइसकेपछि चाहिँ हामीले काखी साइडसम्म चाहिँ सुई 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 डबल क्रोसेट बुन्नुपर्ने हुन्छ। अनि काखी काटेर फेरि माथि पनि सुई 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 बुन्नुपर्ने हुन्छ। यो ब्याक पार्ट बनाउनु चाहिँ त्यस्तो गाह्रो छैन है। अब यहाँनिर पनि बढाएँ। यो हाफ स्वेटरको ब्याक पार्ट बनाउन त्यति गाह्रो छैन। फ्रन्ट पार्ट पनि नेक लाइन पार्ट मात्रै हो अलिकति गाह्रो हुने भनेको, त्यस्तो गाह्रो छैन। टु चेन बढ्यो। हाम्रो चाहिँ टोटल 110वटा चेन हुनुपर्ने हुन्छ। मभन्दा पनि ठुलो साइजको बनाउनु हुँदैछ भने हजुरहरूले 120 चेनको पनि बनाउन सक्नुहुनेछ। म चाहिँ 75देखि 80 केजीसम्मको साइज बनाउँदैछु। अब चाहिँ हामीले केही गर्नु पर्दैन है त साथीहरू, केही गर्नु पर्दैन। यो 110वटा चेनलाई चाहिँ हाम्रो फ्रन्ट पार्टको जति लेन्थ छ, हाम्रो काखी साइडको लेन्थ त्यति नै बनाउने। त्यसपछि फेरि भेट्ने। कति राउन्ड भयो, कति इन्चको नापेर म काउन्ट गरेर हजुरहरूलाई देखाउँछु है त। अब चाहिँ त्यहाँसम्म पुगेर यो डबल क्रोसेटलाई सुई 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 लगेर त्यहाँसम्म पुग्नुपर्ने हुन्छ। छेउमा डबल क्रोसेटको टु चेन लिनुपर्छ भनेर त मैले हजुरहरूलाई एभ्री भिडियोहरूमा भनिरहेकै हुन्छु। अब यसरी डबल क्रोसेट गर्दै जाने, कटिबडी केही पनि नगरेर 110वटा चेनलाई काखी साइडसम्म। काखी साइड काट्ने पनि सिकाउँछु म हजुरलाई, काखी साइडदेखि माथि कसरी के गर्ने त्यो पनि सिकाउँछु। अनि त्यति नै हो। अब चाहिँ हामी त्यही काखी साइडसम्म गएर नै भेट्छौँ है त। यसरी डबल क्रोसेट टु चेन लिने अनि रिटर्न हुने, डबल क्रोसेट गर्ने, टु चेन लिने, रिटर्न हुने, डबल क्रोसेट गर्ने। यसरी नै हामी काखी साइडसम्म पुग्छौँ। त्यसपछि फेरि के गर्नुपर्छ भनेर म हजुरलाई भन्छु है त साथीहरू। अब चाहिँ यो हाम्रो स्वेटर चाहिँ ब्याक पार्टको पनि यति रेडी भइसकेको छ है, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ डिस्टर्ब गर्ने मान्छेको कमी छैन साथीहरू। यो चाहिँ हाम्रो ठ्याक्कै यो काखी साइडदेखि तलसम्म बनाउनु पर्ने हुन्छ। अब चाहिँ यो ब्याक पार्टको पनि काखी साइड काट्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो 30 राउन्डमा कम्प्लिट गरेँ मैले चाहिँ, डबल क्रोसेट 30 राउन्ड है, 30 राउन्डमा कम्प्लिट गरेँ। हजुरहरूले चाहिँ यदि अलिकति लङ लेन्थमै बनाउनु हुँदैछ भने अलिकति जति छ त्यति नापेर बनाउन सक्नुहुनेछ। हाम्रो चाहिँ फ्रन्ट पार्ट पनि रेडी भइसक्यो, देख्न सक्नुहुनेछ। फ्रन्ट पार्ट रेडी भइसकेको छ। अब चाहिँ यो हाम्रो कति इन्चको भयो भनेर म हजुरलाई नापेर देखाउन गइरहेको छु। यो कुमदेखि सिधै तल चाहिँ 25.5 छ है, 25.5को छ। अनि यो कुमदेखि, यो नेकलाइनदेखि यता चाहिँ अब 9.5, 10 छ, साढे दसै भनौँ न, 10 10, 9.5, 9.5 जस्तो नै छ। हेर्न सक्नुहुनेछ, एकदमै राम्रो सेपमा बसेको छ यो हाम्रो नेकलाइन चाहिँ। हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुनेछ। यदि अलिकति लङ लेन्थमा बनाउने हो भने चाहिँ योभन्दा एक दुई राउन्ड काखी साइडमा एक दुई राउन्ड थपेर बनाउन सक्नुहुनेछ है त। अब चाहिँ हामी यसमा काखी काट्ने। अब चाहिँ हामीले यो साइडको यो 30 राउन्डमा कम्प्लिट भयो है त। अब यो साइडको चाहिँ यसरी कट गरिदिनु पर्ने हुन्छ यहाँनिरको हामीले। अनि हामीले चाहिँ काखी साइडमा ब्याक पार्टको पनि 10वटा चेन छाडेको थियौँ। यो पनि 10 10वटा चेनदेखि उता काखी साइड 10वटा चेन राखेर अब यहाँनिरबाट हामीले अब यता यो आएको लाइन भयो। अब हामी रिटर्न हुने लाइन चाहिँ यो हो है त। यतापट्टि चाहिँ अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11मा यही स्टिच मार्क लगाउनु पर्ने हुन्छ। अब निकाल्दा केही फरक पर्दैन यहाँको चाहिँ। अब 11मा यो स्टिच मार्क भयो। अनि अर्को चाहिँ यताको है त। अर्को फेरि यतापट्टिबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11मा यसरी। अब चाहिँ यहाँदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ हामीले।
यसरी 2 चेन लिने, त्यसपछि नेक्स्ट चेनमा डबल क्रोसेट गर्दै जाने यो स्टिच मार्क लगाएको ठाउँसम्म। त्यहाँदेखि फेरि 2 चेन लिने अनि फेरि रिटर्न भएर यहाँसम्मै आउने। त्यसरी नै हामी माथिसम्म पुग्छौँ है त, माथिसम्मै पुग्छौँ जहाँ हाम्रो नेकलाइनदेखि माथि यो जुन हामीले भी निकालेको छौँ नि त्यहाँसम्मै पुग्छौँ। अब यसरी नै कति राउन्ड हुन्छ त्यो त म हजुरहरूलाई भनि नै हाल्नेछु। यसरी टक्क लगाएर बनाउनु होला। ब्याक पार्ट बनाउन एकदमै सजिलो छ है त, त्यस्तो गाह्रो छैन ब्याक पार्ट बनाउन चाहिँ। फ्रन्ट पार्ट बनाउन चाहिँ अलिकति गाह्रो छ बरु, ब्याक पार्ट त एकदमै सजिलो छ। अब यसरी नै यहाँदेखि डबल क्रोसेट गर्दै गर्दै यहाँसम्म जाने, त्यसपछि यहाँनिर 2 चेन लिएर फेरि फर्किने अनि फेरि डबल क्रोसेट गर्दै गर्दै यहाँसम्म आउने। घटीबढी केही पनि गर्नु पर्दैन, सर्लक्कै माथि जाने। यसरी नै यही छेउमा हेर्न सक्नुहुनेछ। यसरी नै माथिसम्म। अब कति छ, 10 काखी साइडदेखि माथि हाम्रो। अब राउन्ड त यहाँ डबल क्रोसेटमा मजाले छुट्टि नै हाल्छ, राउन्ड पनि भनिदिन्छु म तपाईँलाई। तर काखी साइडदेखि कति इन्च माथि बुन्ने भनेर 10 इन्च माथि बुन्ने है त, यो 10 इन्च माथि बुन्ने। हजुरहरूले लेन्थ लामो बनाउने हो भने अब 11 12 कति राख्नुहुन्छ, 11 राख्दा पनि भयो। अनि तल मैले कति राखेको थिएँ त्योभन्दा अलिकति बढी बनाउँदा नि भयो, हजुरको इच्छा हो। यदि हजुरहरूको हाइट धेरै छ भने हजुरहरूले धेरै राख्दा पनि केही फरक पर्दैन, अलिकति मैले बनाएको भन्दा 1 इन्च 1 इन्च 2 इन्च बढी बनाउँदा पनि केही फरक पर्दैन यदि हाइट अग्लो छ भने। यो चाहिँ फ्रन्ट पार्ट भइहाल्यो। अनि यो मैले बनाउन लागिरहेको चाहिँ ब्याक पार्ट। यो चाहिँ अगाडि प्याटर्नवाला अनि पछाडि चाहिँ सादावाला बनाइदिनु भन्नुभएको भएर मेरो कस्टमरको डिमान्ड अनुसार नै मैले यसरी बनाएँ। यसरी अब यसरी नै माथि सर्लक्क यहाँसम्म पुगिसकेपछि म हजुरहरूलाई देखाउँछु र यो नेकलाइनमा केही गर्नु परिहाल्यो भने म हजुरलाई भनि नै हाल्छु कसरी बनाउने भनेर है त। एक दुई लाइन अब नेकलाइनको बर्डरको लागि राम्रो देखाउनको लागि हामीले अब 1 राउन्ड जति साइड साइडमा बुनिदिन पनि सक्छौँ। यो नेकलाइनको पार्ट पार्ट राखेर थोरै बिचमा राखेर यहाँ साइड साइडको लागि चाहिँ हल्का त्यो गर्न सक्छौँ, त्यो म हजुरलाई भन्नेछु। अब यहाँदेखि चाहिँ यहाँसम्म डबल क्रोसेट गर्दै जाने, यहाँदेखि यहाँसम्म डबल क्रोसेट गर्दै 10 इन्च छ, 10 इन्चसम्म नै अब कति राउन्ड हुन्छ 10 इन्च त्यो म हजुरलाई भन्छु है त। अब रेडी गरेपछि नै भेटौँ। अब चाहिँ मैले ब्याक पार्ट पनि रेडी गरिसकेको छु, देख्न सक्नुहुनेछ साथीहरू। अनि यहाँ चाहिँ मैले यहाँको यो फ्रन्ट पार्टको कुममा चाहिँ हाम्रो 26 26 रहेको थियो नि त, त्यस कारणले यहाँ हाम्रो 2 राउन्ड 2 राउन्ड चाहिँ मैले 26 26 चेन चाहिँ छेउ छेउमा राखेर 2 राउन्ड 2 राउन्ड चाहिँ डबल क्रोसेट नै गरेँ है त। सुरुमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21सम्म चाहिँ हामीले डबल क्रोसेट गऱ्यौँ। त्यसपछि चाहिँ 2 राउन्ड चाहिँ हामीले यो साइड साइडको 26 26वटा चेनलाई मात्रै 2 राउन्ड गऱ्यौँ है त। अब चाहिँ यहाँ हाम्रो लेन्थ चाहिँ पुरापुरी हुनुपर्छ। यो ब्याक साइडको चाहिँ पुरै सम्मै बनाइने हुन्छ, तर म चाहिँ अलिकति यो नेकलाइनमा राम्रो होस् भनेर त्यस्तो बनाएको है त। हजुरहरूले चाहिँ सम्मै खालको पुरै डबल क्रोसेट मात्रै बनाउँदा पनि हुन्छ। साइड साइडमा यदि बनाउनै चाहनुहुन्छ भने टु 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 राउन्डको पनि बनाउन सक्नुहुनेछ। हाम्रो लेन्थ चाहिँ बराबरी हुनुपर्ने हुन्छ है त, हेर्न सक्नुहुनेछ। हाम्रो काखीको लेन्थ अनि देखि लिएर यो अगाडिको यो काखी पार्टको लेन्थ पनि एकदमै बराबर रहेको छ। यसरी लेन्थ मिलाएर बनाउन सक्नुहुनेछ हजुरहरूले पनि। अब चाहिँ हामी जोड्ने छौँ, कुमकुम जोडिदिने होइन, सुल्टोदेखि यसरी पल्टाउने तरिकाले कुमकुम जोडिदिने। कुमकुम जोडिसकेपछि चाहिँ यता साइड साइडको पनि उल्टोदेखि नै जोड्ने है त। सबै उल्टोदेखि जोडेर बल्ल फिनिसिङ गर्नुपर्ने हुन्छ यसको। यो काखी साइडको बर्डर बनाउनु पर्ने हुन्छ, यताको पनि बर्डर बनाउने, त्यसपछि बल्ल लास्टमा नेकलाइनको बर्डर बनाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ यसरी नै यसरी यसरी जोडेर यसलाई यसरी पल्टाउने है त, यसरी पल्टाउने, यसरी यसरी जोडेर अब सुल्टोदेखि यसलाई पनि यहाँ हल्का उ छ नि त, त्यस कारणले यतापट्टि गरिदिउँ। यो बाहिरी बाहिरी पर्छ है त, अनि यो भित्री बाहिरीलाई सुल्टोलाई भित्रीपट्टि राखेर जोड्नुपर्ने हुन्छ। अब चाहिँ जोडिदिउँ। यहाँ चाहिँ मैले धागो राखिरहेको छु, यही धागोबाट यसरी जोड्ने, यसरी तानेर
जोड्नुपर्ने हुन्छ। जोड्न चाहिँ हजुरहरूलाई मैले देखाउनै पर्छ जस्तो लाग्दैन, तर पनि हजुरहरूलाई मैले एकपट्टिको जोडेर देखाएँ अनि अर्कोपट्टिको चाहिँ मैले देखाउँदिनँ। त्यसपछि चाहिँ तलको भाग चाहिँ मेसिनमा जोइन गर्छु मैले। हजुरहरूले चाहिँ क्रुसले नै जोइन गर्दा पनि हुन्छ, सियोले जोइन गर्दा पनि हुन्छ, मेसिन छ भने मेसिनमै जोइन गर्दा पनि हुन्छ है त। हजुरलाई जुन तरिकाबाट सजिलो लाग्छ त्यही तरिका अपनाए हुन्छ। कुमकुममा सिङ्गल क्रोसेटले यसरी जोडिदिने। हाफ स्वेटर बनाउन त झन् एकदमै इजी छ, तर यो बाक्लोवाला प्याटर्नहरू बनाउँदा अलिकति गाह्रो हुने भन्ने मात्रै हो। हजुरहरूले लेन्थहरू अनि डिजाइनहरू बनाउन सक्नुभयो भने जुनसुकै प्याटर्नमा पनि हजुरहरूले हाफ स्वेटर बनाउन सक्नुहुनेछ। सादा नै यो डबल क्रोसेट बनाउनु भयो भने पनि हाफ स्वेटर मजाको हुन्छ है साथीहरू। अब यसरी नै डबल
गर्दै गर्दै छेउसम्म, सिङ्गल क्रोसेट गर्दै गर्दै छेउसम्म जाऊँ, यहाँसम्म यताको पनि जोडौँ, त्यसपछि भेटौँ है त।
साथीहरू, हाम्रो चाहिँ लगभग हाम्रो हाफ स्वेटर चाहिँ कम्प्लिट भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो छेउमा घर बनाउने काम हुँदैछ कि, त्यही भएर मेरो ब्याकग्राउन्ड चाहिँ हल्का डिस्टर्ब सुनिन सक्छ। हजुरहरूले चाहिँ अलिकति मजाले लाउड भन्दा पनि यो उस चाहिँ साउन्ड चाहिँ अलिकति ठुलो बनाएर सुन्नु ल। अनि यताको हेर्न सक्नुहुनेछ, मैले चाहिँ यताको पार्ट बनाइसकेँ। यो हाफ स्वेटरको काखी पार्टमा मैले बाउला पनि जोडिसकेँ है त, बाउला अरे बर्डर पनि जोडिसकेँ, सरी बर्डर जोडिसकेको छु मैले। यो बर्डर जोडिसकेपछि अब यसै गरी म हजुरलाई उताको बर्डर जोड्न सिकाउँछु, त्यसपछि चाहिँ नेकलाइनको, त्यसपछि चाहिँ हाम्रो हाफ स्वेटर चाहिँ कम्प्लिट है त। एकदमै राम्रो भएको छ, लगाउँदा पनि राम्रो देखिन्छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ। हामीले चाहिँ जहिले पनि यो सिलाउने त मैले हजुरहरूलाई सिकाइसकेँ। सुरुमा हामीले कुम जोड्नुपर्छ। कुम जोडिसकेपछि त्यही कुम जोडेको साइड उल्टो साइडबाटै यताको साइडको काखीदेखि तलको साइडको यसरी मैले मेसिनमा जोडेको छु है त। यसरी जोड्नुपर्ने हुन्छ। त्यसपछि यसरी जोडिसकेपछि चाहिँ मैले अब यताको बर्डर जोडिसकेँ। अब चाहिँ यहाँ यो बर्डर जोडेर हजुरहरूलाई देखाउन गइरहेको छु। यो बर्डर जोड्दा चाहिँ हामीले सुरुमा यहाँ यो काखी साइडदेखि सुल्टो बनाएर बर्डर जोड्नुपर्ने हुन्छ है त। उल्टोदेखि चाहिँ हजुरहरूले बर्डर नजोड्नु, राम्रो देख्दैन। यो सबै सिलाउने कामहरू सकिसकेपछि चाहिँ हामीले सुल्टो बनाएर चाहिँ हामीले बर्डरहरू जोड्नुपर्ने हुन्छ नेकलाइनको अनि यो काखी साइड लाइनको। अब ठिक्कै यो सिलाएको सिउनीमा हाम्रो कुरुस छिरेन भने चाहिँ यो साइडको एउटा यो चेन देखिरहेछ नि, यहाँबाट स्टार्ट गर्दा पनि हुन्छ। सुरुमा यसरी डबल क्रोसेट गर्ने वान राउन्ड सबैमा यसरी टु चेन लिने है त। टु चेन लिइसकेपछि चाहिँ यसरी चेन चेनमा डबल क्रोसेट गर्ने वान राउन्ड। त्यसपछि चाहिँ हाम्रो बर्डर बनाउने कार्यक्रम सुरु हुन्छ। बर्डर चाहिँ त्यही हो, हजुरहरूलाई मैले मेरो प्रत्येक भिडियोहरूमा देखाइरहेको बर्डर नै हो है त। वान चेन फ्रन्ट साइडबाट, वान चेन ब्याक साइडबाट। मैले चाहिँ 3 राउन्डमा कम्प्लिट गरेको छु यो बर्डर। सुरुमा यसरी डबल क्रोसेट गरिसकेपछि सेकेन्ड राउन्डदेखि चाहिँ मैले स्टार्ट गरेको हो बर्डर, अनि 3 राउन्डमा कम्प्लिट गरेँ। लास्टमा चाहिँ स्लिप स्टिच गर्नुपर्छ। स्लिप स्टिच गऱ्यो भने हाम्रो फिनिसिङ प्लस बलियो पनि हुन्छ क्या, हाम्रो बर्डरहरू लुज हुने सम्भव हुँदैन। अनि यो जोड्ने कप यो उसमा चाहिँ जुन हामीले काखी काटेको थियो त्यहाँसम्म आइपुग्यौँ है त। यसरी अब यो मासतिर बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने यसमा छ है त, एकदमै मिलाएर लिनुपर्ने हुन्छ। यसरी डबल क्रोसेट अनि यो चेनमा, अनि हजुरहरूको एकदमै टाढो टाढो पनि नबनाउनु, एकदमै नजिक नजिक पनि नबनाउनु है त। चेन नलिनु भन्न खोजेको मैले चाहिँ। यसरी टाढो भयो भने चाहिँ यस्तो देख्छ क्या, त्यही भएर हजुरहरूले चाहिँ यत्तिको ग्यापमा लिनु। एकदमै यसमा दुलो दुलो देख्यो भने पनि यस्तोबाट यसरी डबल क्रोसेट लिँदा पनि हुन्छ है त, केही फरक पर्दैन। अनि यसरी वान राउन्ड चाहिँ डबल क्रोसेट टिपिसकेपछि चाहिँ सेकेन्ड राउन्डदेखि बर्डर बनाउने। सेकेन्ड राउन्डदेखि बर्डर बनाउँदा चाहिँ त्यही हो, front side back side, front side back side border बनाउने तरिका सेम हो। अनि हामीले नेकलाइनको बर्डर पनि एकदमै हजुरहरूलाई मैले बुझ्ने तरिकाले सिकाउँछु। यदि हजुरहरूलाई चाहिँ काँटाले बनाउन मन लाग्छ भने नेकलाइनमा चाहिँ काँटाले पनि बनाउन सक्नुहुनेछ है त। म चाहिँ साइड कुरुसले नै बनाउँछु होला, र म कसरी बनाउँछु, केले बनाउँछु त्यो त हजुरहरूलाई मैले भनि नै हाल्छु। यहाँ चाहिँ अलिकति ग्याप भयो, यस्तो ग्याप भएको जस्तो लाग्यो भने चाहिँ हजुरहरूलाई यस्तोदेखि जोड्नुपर्ने हुन्छ, टिप्नुपर्ने हुन्छ। चेनहरू चाहिँ चेन टिप्दा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ चेन टिप्दा छ है त, किनभने यो चेनहरू एकदमै नजिक नजिक भयो भने पनि हाम्रो यो बर्डर चाहिँ मुजा मुजा परेको जस्तो देख्छ कि, अनि हामीले अलिकति टाढो टाढो बनायो भने पनि एकदमै फराकिलो जस्तो देख्छ। त्यही भएर एकदमै चेन चेन जस्तोमै टिप्नुपर्ने हुन्छ। यो प्याटर्नमा टिप्दा चाहिँ अलिकति गाह्रो भएको हो, केही फरक पर्दैन। यो बर्डर बनाइसकेपछि चाहिँ देख्न सक्नुहुनेछ यसरी टिप्ने हो, एकदमै मजाले मिलाएर टिप्नुपर्ने हुन्छ। यसरी हाम्रो भिडियो चाहिँ एकदमै लङ हुन्छ होला साथीहरू, त्यही भएर म चाहिँ एकदमै लङ भयो भने चाहिँ पार्ट 1 पार्ट 2 बनाएर राख्छु। अनि एकदमै अब ठिक्कको भयो भने चाहिँ एउटैमा सबै भिडियो राखिदिन्छु। यसरी डबल क्रोसेट टिप्ने सबै वान राउन्ड यसरी यसरी टिपिसकेपछि चाहिँ अब हजुरलाई टिप्न पनि आउँछ, यसरी चेन टिप्ने है त। यो प्याटर्नवालामा यसरी टिपेँ अनि डबल क्रोसेटवालामा चाहिँ एक दुई चेन टिपेर देखाउँछु हजुरलाई। त्यसपछि चाहिँ जोइन पार्टमै भेट्नुपर्छ हामी, किनभने भिडियो एकदमै लङ हुँदैछ क्या। अब यो डबल क्रोसेटमा चाहिँ यो लाइनमा एउटा टिप्ने अनि यो लाइनमा एउटा अनि यो लाइनमा एउटा, यसरी टिप्दै यसरी अनि यो लाइनमा यसरी टिप्दै टिप्दै यो जर्नीसम्म पुग्नुपर्ने हुन्छ, यो जोइन्ट पार्टसम्म। ल जोइन्ट पार्टसम्म पुगौँ, त्यसपछि फेरि भेटौँ। अब हाम्रो यसरी सक्यो है त साथीहरू। यो हामी चाहिँ जोइन्ट पार्टमा आइपुगिसकेको छौँ। हजुरहरूलाई चाहिँ साइजहरू चाहिँ मजाले आफै मिलाएर बनाउनु है त। योभन्दा स्मल साइज हो भने चाहिँ त्यही अनुसारले बनाउनु, योभन्दा ठुलो साइज त पक्कै बनाउनु हुँदैन होला। बनाए पनि मैले बनाएको भन्दा 3 चेन प्लस गरेर बनाउनु। अब चाहिँ यहाँनिर सक्यो नि त हाम्रो चेन। अब यो काखी साइडमा त हुँदैन, त्यस कारणले हामी यो जोडिदिउँ। अघि जुन 2 चेन लिएर स्टार्ट गरेको थियौँ नि त्यहाँनिर हामी जोडिदिउँ। यहाँ चाहिँ हल्का ग्याप जस्तो देखियो, केही भयो भने हजुरहरूले फेरि यसरी निकालेर यहीँबाट एक चेन लिन सक्नुहुनेछ है त। यहीँबाट एक चेन लिने अनि यही ठाउँमा अहिले चाहिँ देखिएन। यसरी अब 1 2 चेन लिने, 2 चेन लिइसकेपछि यो सुरुको चेनमा यसरी फ्रन्ट साइडबाट बोर्डर, सेकेन्ड चेनमा ब्याक साइडबाट फ्रन्ट साइडमा back, front back front back गर्दै अब चाहिँ यसरी यो बोर्डर बनाउन हजुरहरूलाई इजी नै हो। यो बोर्डर अहिले नबनाउने क्रोसेटर साथीहरूको सायद कमै होलान्, अनि बिगिनर साथीहरू हुनुहुन्छ भने पनि आइहाल्छ है त हजुरहरूलाई। अब यसरी नै राउन्ड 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 गरेर 3 राउन्डसम्म बुन्ने। 3 राउन्डसम्म बुनिसकेपछि यस्तो देख्छ है त साथीहरू। हजुरहरूलाई चाहिँ अलिकति ठुलो बोर्डर मनपर्छ भने हजुरले 4 राउन्डको पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ कसरी राउन्ड छुट्याउने मैले हजुरहरूलाई सबै भिडियोमा भनिरहेको हुन्छु। राउन्ड चाहिँ 1 2 3 यो डल्लो डल्लो जस्तो छ नि त्यसलाई चाहिँ यसरी काउन्ट गर्ने, नत्र त्यसरी काउन्ट गर्न झ्याउ लाग्छ भने यो बाटेको जस्तो, चुल्ठो बाटेको जस्तो यसरी 1 2 3 यसरी काउन्ट गर्दा हुन्छ। त्यसरी काउन्ट गर्न हजुरलाई अल्छी अब अलिकति कन्फ्युज जस्तो लाग्छ भने यो डल्लो गर्नुभयो भने मजाले आउँछ। यो 3 राउन्डको छ। 3 राउन्ड पछि चाहिँ लास्टमा मैले यसरी स्लिप स्टिच गरेँ। यो स्लिप स्टिच गरेर चाहिँ एकदमै राम्रो बलियो, प्लस हाम्रो यो फिनिसिङहरू पनि एकदमै राम्रो देख्छ क्या। अब चाहिँ यसरी नै हामी 1 round front back front back गर्दै यो जोइन्ट पार्टमा आउने, 2 चेन लिने अनि फेरि फ्रन्टको फ्रन्ट ब्याकको ब्याक गरेर 3 राउन्ड बुनौँ। त्यसपछि लास्टमा स्लिप स्टिच बनाउँदाखेरि हल्का देखाउँछु हजुरलाई। त्यसपछि चाहिँ फेरि हामी नेकलाइनको बोर्डरमा जानुपर्ने हुन्छ है त साथीहरू। अब बोर्डर कम्प्लिट गरिसकेपछि नै भेटौँ, किनभने भिडियो लङ हुन्छ। यो त हजुरलाई आइहाल्छ कसरी बनाउने भनेर एक्सप्लेन गर्दा पनि। अब चाहिँ देख्न सक्नुहुनेछ हाम्रो कम्प्लिट भइसकेको छ यताको 3 राउन्ड बोर्डर पनि। अब यो बोर्डर पछाडि चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्छ है त। अब चाहिँ यहाँनिर हामीले स्लिप स्टिच गर्नुपर्छ है त। अब यहाँनिर हामीले जोइन्ट पार्टमा जोडिसकेपछि 1 चेन लिएर सबै चेनमा यसरी धागो लिने अनि सिङ्गल क्रोसेट होइन स्लिप स्टिच एकैचोटि यसरी हल्का हात बनाएर सबैलाई यसरी स्लिप स्टिच बनाउने 1 राउन्ड। त्यसपछि यही पार्टमा आएर यहाँनिर जोइन गरेर कट गर्ने। कट गरिसकेपछि फेरि नेकलाइनको बोर्डर बनाउने है त साथीहरू। अब चाहिँ यसरी नै 1 राउन्ड पुर्याऊँ, त्यसपछि चाहिँ नेकलाइन बनाऊँ, त्यसपछि हाम्रो हाफ स्वेटर पनि कम्प्लिट गरौँ। यसरी सिङ्गल स्लिप स्टिच गर्नु चाहिँ एकदमै राम्रो है यो बोर्डरहरूमा अनि यो नेकलाइनको बोर्डरहरूमा। म चाहिँ प्रायः सबै अलिक मिल्ने, राम्रो देखिने, अलिकति फिनिसिङ राम्रो देखाउनलाई स्लिप स्टिच गर्छु। देख्न सक्नुहुनेछ एकदमै राम्रो देखिरहेछ। अब यसरी नै 1 राउन्ड स्लिप स्टिच गरेर यहाँ जोइन गरौँ है त। अब चाहिँ हामी नेकलाइनको बोर्डर बनाउनतर्फ लाग्छु। मैले चाहिँ स्टिच मार्कहरू सबै निकालिसकेँ। अब नेकलाइनको बोर्डर बनाउन चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोस्, 1 राउन्ड जति ध्यान दिएर हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ है त। सुरुमा चाहिँ यो हामीले सुरुमा 5वटा ग्याप राखेकोमा सबैभन्दा यो कर्नर कर्नर, यो कर्नर कर्नर भयो, यहाँनिरबाट स्टार्ट गर्ने है त। हामीले यसरी धागो यहाँ राखेर 1 2 3 4 5 6वटा चेन लिने। 6वटा चेन लिइसकेपछि चाहिँ यो 1 2 3 3मा 3 छाडेर चाहिँ यो फोर्थ चेनमा चाहिँ यसरी डबल क्रोसेट गर्ने है त। 1 अनि 2 अनि 3, यसरी 3वटा चेन लिइसकेपछि चाहिँ यसरी धागो लिएर फेरि यो साइडको माथिको चेनमा यसरी अब नेकलाइनभरि 1 राउन्ड डबल क्रोसेट गर्ने है त। अघिको मैले जुन हजुरहरूलाई काखी साइडमा सिकाएको थिएँ नि त्यसरी नै मिलाएर एकदमै नजिक नजिक पनि होइन, एकदमै टाढो टाढो पनि होइन, यतिको ग्यापमा यसरी डबल क्रोसेट गर्नुहोस्। यसरी मिलाएर है त, एकदमै नजिक नजिक पनि होइन, टाढो टाढो पनि होइन। मैले चोटि चोटि रिपिट गरेर भनिरहेको छु हजुरहरूलाई। यसरी यतिको ग्यापमा, यहाँ चाहिँ अलिकति ग्यापै भएछ, धेरै यस्तो ग्याप पनि होइन कि फेरि। यो चेनमा बनाऊँ। अब फेरि यो चेनमा यसरी गरेर वान राउन्ड चाहिँ यसरी डबल क्रोसेट गरौँ है त। यसरी वान राउन्ड डबल क्रोसेट गरिसकेपछि चाहिँ यसरी जुन मैले टिपिरहेको छु नि चेन, यसरी नै यसरी चेन टिप्दै टिप्दै चाहिँ हामी यो कर्नरसम्म आऊँ है त। यो लाइनमा चाहिँ बनाउनु पर्दैन अहिले, यतिसम्म आउने। त्यसपछि के गर्नुपर्छ म हजुरलाई भन्छु। अब चाहिँ हाम्रो यो कर्नरमा, यो जुन हामीले अघि स्टार्ट गरेको कर्नर छ नि, त्यही कर्नरसम्म चाहिँ हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ यता नगर्ने, यो पछि लास्टमा भन्छु हजुरलाई यो बोर्डर रेडी गरिसकेपछि।
Mommy, help.
त्यो चाहिँ मैले लास्टमा भन्छु है त साथीहरू हजुरहरूलाई। अब चाहिँ यहाँदेखि सिधै अब टु चेन लिने, हामीले यसरी टिप्यौँ नि त, वान राउन्ड चाहिँ यसरी डबल क्रोसेट टिपिसकेपछि चाहिँ अब यसरी यहीँदेखि टु चेन लिएर यसरी रिटर्न हुने। अब यसरी चाहिँ अब हामी बोर्डर स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि टु चेन लियौँ, टु चेन लिइसकेपछि सुरुको चेनमा डबल क्रोसेट भइहाल्यो। यो बोर्डर चाहिँ मैले भनिराख्नुपर्छ, सिकाइराख्नुपर्छ भन्ने जस्तो त मलाई लाग्दैन, तैपनि मैले एक्सप्लेन चाहिँ गरिदिन्छु। Front back, front side, back side गरेर हजुरहरूलाई जति ठुलो बोर्डर राख्न मन लाग्छ त्यतिको राख्न सक्नुहुनेछ। म कति राउन्डको राख्छु, मैले 4 3 4 राउन्डसम्मको मात्रै राख्छु, त्यहाँदेखि माथि चाहिँ मैले राख्दिनँ नै। अब चाहिँ यो बोर्डर कम्प्लिट भइसकेपछि नै भेट्छु है त साथीहरू, किनभने भिडियो एकदमै लङ भइरहेको छ अनि मेरो फोनको स्टोरेज पनि एकदमै फुल भएको छ। त्यस कारणले यसरी नै बोर्डर बनाउने 4 राउन्ड जति, 4 राउन्ड जति यसरी बोर्डर रेडी गरिसकेपछि चाहिँ हामी फेरि भेट्छौँ। बोर्डर चाहिँ एकदमै राम्रो हुन्छ। अनि यो ग्यापलाई चाहिँ के गर्नुपर्छ, यो भी बनाउनु छ नि त हामीले, यसलाई चाहिँ के गर्नुपर्छ म हजुरलाई भनिहाल्छु। यहाँदेखि फ्रन्ट ब्याक फ्रन्ट ब्याक गर्दै बोर्डर बनाउँदै यहाँसम्म आउने, अनि यहाँनिर पनि टु चेन लिएर रिटर्न भएर फेरि यहाँदेखि नै फर्किँदै फ्रन्टको फ्रन्ट ब्याकको ब्याक, फ्रन्टको फ्रन्ट ब्याकको ब्याक हुँदै यहाँ आउने, अनि फेरि टु चेन लिएर यहाँदेखि यता रिटर्न, टु चेन लिएर यहाँदेखि यता रिटर्न हुने। हजुरहरूलाई चाहिँ 3 राउन्डको मनपर्छ, हजुरहरूले यो उसमा जति राउन्डको बनाएको छ त्यही साइजको पनि यहीँ अब राख्ने हो भने चाहिँ 3 राउन्डको बनाउनु, 4 राउन्डको बनाउनु मन छ भने 4 राउन्डको बनाउनु। त्यहाँदेखि माथि ठुलो चाहिँ राम्रो देख्दैन जस्तो लाग्छ मलाई नेकलाइनमा। म कि 4 कि 3 राउन्डको बनाउँछु, जतिको बनाए पनि जति राउन्डको बनाए पनि म हजुरहरूलाई देखाइ नै हाल्छु। अब चाहिँ हामी यो नेकलाइनको बोर्डर पनि रेडी गरौँ, त्यसपछि यहाँ भी कसरी निकाल्ने, कसरी यसलाई जोइन गर्ने त्यो चाहिँ म हजुरहरूलाई भन्छु है त। अब चाहिँ रेडी गरौँ, त्यसपछि भेटौँ। हाम्रो चाहिँ साथीहरू देख्न सक्नुहुनेछ कम्प्लिट भइसकेको छ। 4 लाइनमा कम्प्लिट गरेँ है त म चाहिँ यो नेकलाइन। यसरी कम्प्लिट भइसकेपछि चाहिँ लास्टमा मैले जुन हामीले बाउलामा लास्टमा स्लिप स्टिच गरेको थियो नि, त्यसरी नै यहाँ नेकलाइनमा पनि स्लिप स्टिच गरेँ। स्लिप स्टिच गर्दा चाहिँ हाम्रो एकदमै राम्रो बन्छ है त। अनि थोरै अब यहाँदेखि स्लिप स्टिच गर्दै गर्दै आएर यहाँ आएर चाहिँ मैले धागोलाई राखेँ, थोरै राखेँ, किनभने सिलाउनलाई काम लाग्छ, सिलाउनलाई काम लाग्छ भनेर मैले यति जति धागो राखेँ। अब चाहिँ यसरी सिलाउनु पर्छ है त हामीले, अलिक यहाँ ल्याउने, त्यसपछि यो हामीले यहाँदेखि स्टार्ट गरेको हो नि त, यसलाई चाहिँ अब यसरी बसाल्नुपर्छ कि यहाँनिर यसरी सिलाउनुपर्छ। अनि यो यहाँ अब यहाँको कर्नरको चाहिँ यसरी सिलाउनुपर्छ क्या, सुरुमा यसरी सिलाउने, त्यसपछि यसरी सिलाउने, त्यसपछि भी भइहाल्यो। अब चाहिँ हामी यसरी पल्ट्यौँ, पछाडिपट्टिबाट सिलाउने हो नि त, त्यस कारणले सिधै यो कर्नरमा जाऊँ, सुरु स्टार्ट गरेको कर्नरमा गएर बिस्तारै यसरी सिलाउने, एकदमै मजाले सिलाउनु है त। यहाँनिर चाहिँ हजुरहरूलाई मिलाउन आइहाल्छ, मैले सबै एक्सप्लेन गर्नुपर्छ भन्ने छैन। डिस्टर्ब गर्न आउँछ हौ, डिस्टर्ब। अब यसरी चेन चेनमा एकदमै मजाले सिलाएर यहाँसम्मै सिलाउने है त, यहाँ कुनासम्मै सिलाउने, त्यसपछि यहाँदेखि फेरि फर्किनुपर्छ। एकदम इजी छ। हजुरहरूलाई मैले सिकाएको हाफ स्वेटर के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरू चाहिँ अलिक सबै कुरा आउने साथीहरू हुनुहुन्छ भने हजुरहरूले जुन साइजमा पनि मजाले बनाउन सक्नुहुन्छ र बिगिनर साथीहरूले पनि म बनाउँछु नै भनेर आँट गर्नुभयो भने हजुरहरूलाई पनि मजाले बनाउन आउँछ है त। अब यहाँसम्मै फेरि यहाँदेखि फर्किनु पर्ने हुन्छ, किनभने फेरि यहाँको पनि सिलाउनु छ नि त। त्यस कारणले म यसरी नै फर्किएँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो देख्छ। अब फेरि यो वालालाई चाहिँ यहाँनिर यसरी जोडिदिनु पर्ने हुन्छ है त, यसरी। अब यो यसरी जोडिसकेपछि चाहिँ यताको भाग चाहिँ यसरी जोड्नु पर्ने हुन्छ पछाडिपट्टिबाट नै। अब यसरी जोडिदिउँ, यसरी यसरी जोडिदिनु पर्ने हुन्छ। काँटाले बनाउँदा छुट्टै तरिकाले हो, यो क्रुसले बनाउँदा छुट्टै तरिकाले, किनभने हामीले भी बनाउनु छ, भी आकारको देखाउनु छ। हाम्रो भी गलामा हो नि त, भी नेकमा हो यो हाफ स्वेटर चाहिँ, त्यस कारणले हामीले चाहिँ यसरी बनाएको हो। अब यसरी बनाइसकेपछि चाहिँ एकदमै टक्क परेको देख्छ, देख्न सक्नुहुनेछ, यस्तो देख्छ। यसरी सिलाउँदै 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 छेउसम्म आउने। यसरी छेउसम्म आइसकेपछि चाहिँ फेरि वान राउन्ड जति फेरि तल फर्किने। छेउमा चाहिँ अलिकति नमिलेको जस्तो भए पनि मिलाउनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ, यस्तो देख्छ। हजुरहरूले चाहिँ यहाँनिर अलिकति नमिलेको जस्तो भयो भने चाहिँ मजाले यसरी फेरि सिलाउन सक्नुहुनेछ वान राउन्ड जति। अब चाहिँ हाम्रो हाफ स्वेटर पनि रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ। यसको नेकलाइनहरू एकदमै नजिकदेखि हजुरहरू पनि एकदमै राम्रो भइसकेको छ। यसको यो लास्टमा फिनिसिङ चाहिँ मैले स्लिप स्टिच गरेर गरेको, एकदमै बलियो र राम्रो हुन्छ। हजुरहरूले पनि यसै गरी गर्नुहोला। अनि देख्न सक्नुहुनेछ प्याटर्नहरू एकदमै राम्रो भएको छ। अनि यो बोर्डरहरू देख्न सक्नुहुनेछ। यसको फिनिसिङ चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो अनि बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यसको ब्याक पार्ट चाहिँ यस्तो रहेको छ है साथीहरू। अनि यहाँ चाहिँ हामीले त्यो मैले जुन टु टु लाइन बनाएको थिएँ नि, त्यो बनाउनुको फाइदा चाहिँ यस्तो हुन्छ कि एकदमै राम्रो हुन्छ, हेर्न सक्नुहुनेछ, एकदमै राम्रो भयो है त। अब यसको फुल भिडियो आयो, हजुरहरूलाई सिक्न मन छ भने मजाले सिक्न सक्नुहुनेछ। अनि के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि मनैदेखि मेरो च्यानललाई लास्टमा सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूलाई मन परेको कलरमा लिएर बनाउनु होला। अनि साइज चाहिँ हजुरहरू आफै पनि बनाउन सक्नुहुनेछ। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। हजुरहरूलाई के सिक्न मन छ त्यो चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। बाई बाई, धेरै माया सबैजनालाई।